नमस्कार, गुड मर्निङ एभ्रिवान। एकाइ 3 अन्तर्गत आज सिकाइको स्थानान्तरण हेर्दैछौँ है। सिकाइको स्थानान्तरण भनेको के हो, यसको अवधारणा, सिकाइको स्थानान्तरणको प्रकार, सिद्धान्त र प्रभाव पार्ने तत्त्वहरू सरसर्ती छलफल गरौँ। त्यसपछि क्वेसन एन्सर हामी हेर्छौँ। सिकाइको स्थानान्तरणको अवधारणा। सिकाइको स्थानान्तरण भनेको स्थान परिवर्तन हुनु। स्थानान्तरणको मुख्य अर्थ भनेकै के हो त? स्थान परिवर्तन। स्थान प्लस रूपान्तरण बराबर स्थानान्तरण भएको हो है। स्थान प्लस रूपान्तरण बराबर के त? स्थानान्तरण भएको हो। स्थान परिवर्तन हुनु। जस्तै गणितमा सिकेको कुरा विज्ञानमा प्रयोग हुनु है। एउटा अवस्थामा सिकेको कुरा अर्को अवस्थामा प्रयोग हुनु। कक्षा 2 मा सिकेको कुरा कक्षा 3 मा प्रयोग हुनु। पहिला सिकेको कुरा नयाँ स्थानमा वर्तमान समयमा प्रयोग हुनु, त्यो स्थानान्तरण हो। कुनै एक अवस्था वा समयमा सिकेको ज्ञान, सिप, प्रवृत्तिलाई अर्को अवस्थामा प्रयोगमा ल्याउनु, त्यो नै सिकाइ स्थानान्तरण हो। सिकाइ स्थानान्तरणका परिभाषामा सोरेर लानु भनेर सम्झिने एकजनाको सोरेन्सन भन्ने परिभाषा छ। सोरेन्सन भन्ने व्यक्तिले के भन्यो भन्दा एउटा परिस्थितिमा प्राप्त ज्ञान अर्को परिस्थितिमा प्रयोग गर्नु स्थानान्तरण हो भन्यो। एउटा परिस्थितिमा प्राप्त ज्ञान एउटा परिस्थिति अर्को परिस्थिति, अर्को परिस्थितिमा प्रयोग गर्ने सोरेन्सन। एउटा परिस्थितिबाट अर्को परिस्थितिमा सोरेर लानु भनेर सम्झिने, सोरसार गरेर लाने, सोरेर लाने, त्यसैले सोरेन्सन। फेरि उस्तै उस्तै परिभाषा छ, 2 नम्बर पनि उस्तै छ। एउटा नभनिकन यहाँ चाहिँ सुरुको परिस्थितिमा प्राप्त ज्ञान अर्को परिस्थितिमा प्रयोग गर्नु, यो चाहिँ सुरुको भनेको छ। एउटा र अर्को, एउटा परिस्थिति र अर्को परिस्थिति भन्यो भने सोरेर लाने सोरेन्सन। अनि सुरुको परिस्थिति र अर्को परिस्थिति भन्यो भने उस्तै छ नि त। यो चाहिँ कसले भनेको, कसले भनेको, कोलेस्निक, कोले, कोले, कसले, कसले भनेर भन्ने यहाँ चाहिँ है आफैले क्वेसन गर्ने। एउटा परिस्थितिमा प्राप्त ज्ञान अर्को परिस्थितिमा प्रयोग गर्नु स्थानान्तरण हो, यो चाहिँ सोरेर लाने सोरेन्सन। सुरुको परिस्थितिमा प्राप्त ज्ञान अर्को परिस्थिति भनेको पनि उस्तै छ नि त, यो चाहिँ कसले भनेको त, कसले भनेको त भनेपछि कोलेस्निकले भनेको, यो पनि याद हुन्छ है। अनि तेस्रोमा एक सिकाइ क्षेत्रको ज्ञान, सिप, अनुभव, चिन्तन र आदत। चिन्तन र आदत भनेको चाहिँ अलिक फरक शब्द जस्तो लागिरहेछ, तर हामीले ज्ञान, सिप, अनुभव भन्दाखेरि सँगसँगै भन्छ नि ज्ञान, सिप, अनुभव, ज्ञान, सिप, अनुभव। सो यो ज्ञान, सिप, अनुभव भनेको तिनवटा अक्षर छ। जहिले पनि क्रो एन्ड क्रोको परिभाषामा तिनवटा अक्षर 3 बराबर 3 हुन्छ भनेको थिएँ मैले है। त्यसैले ज्ञान, सिप, अनुभव भएकाले गर्दा यो पनि कसको त? क्रो एन्ड क्रोको यो। र स्थानान्तरण सामान्यीकरण हो, सामान्यीकरण हो स्थानान्तरण भनेको भन्छ। स्थानान्तरण भनेको सामान्यीकरण हो। छोटो छोटो परिभाषा लेखेको छ यो कसको त? पिटरसन है, पिटरसन। सामान्य तरिकाले पिटेको भनेर सम्झिने है, सामान्य तरिकाले पिटेको पिटरसन, सामान्य तरिकाले पिटेको पिटरसन। ओके, ल यति हामी याद गरौँ। अब कतिको याद गर्नु भएको छ हेरौँ। परिभाषा नै हामीले सम्झिने हो है। विशेष गरी स्थानान्तरण भनेको त एउटा परिस्थितिबाट अर्को परिस्थितिमा जानु भन्ने बुझिन्छ है। कुनै एक अवस्था वा समयमा सिकेको ज्ञान सिप अर्को समय वा अवस्थामा प्रयोग हुनु तलको मध्ये के हो? अप्सन नम्बर ए स्थानान्तरण, अप्सन नम्बर बी सामान्यकरण। ठ्याक्कै दुईवटा दिने त हो नि हामीलाई हैन। स्थानान्तरण हो कि त्यो सामान्यकरण हो? एउटा अवस्थामा वा समयमा सिकेको ज्ञान अर्को अवस्था वा समयमा प्रयोगमा लानु स्थानान्तरण हो कि सामान्यकरण हो त? यहाँ त एकजनाले स्थानान्तरण भनेको सामान्यकरण हो, यो दुवै एउटै हो भनेको छ। के फरक छ खासमा? हो, परिस्थिति अर्को परिस्थिति, एउटा परिस्थिति अर्को परिस्थिति, पहिला सिकेको अहिले नयाँ कुरामा नयाँ स्थानमा जस्ता कुराहरू सोधिरहेको छ भने चाहिँ तपाईँले स्थानान्तरण नै राख्नुहोला, किनभने अवस्था समय भनेको स्थान नै हो, स्थान परिवर्तन भएको होइन। तर व्यवहारमा लागू गरेको, दैनिक जीवनमा लागू गरेको सिकेको कुरा के आफूले कक्षामा सिकेको कुरा चाहिँ दैनिक जीवनमा लागू गरेको, व्यवहारमा लागू गरेको छ भने त्यो चाहिँ स्थानान्तरण भन्नु होला है। अब एउटा विषयमा सिकेको कुराले अर्को विषयलाई सहयोग गर्यो भने के होला त्यो भन्नुहोस् त? सामान्यकरण हो कि स्थानान्तरण हो? एउटा विषयमा सिकेको कुराले अर्को विषयमा सहयोग गर्नु, त्यो पनि स्थानान्तरण नै हो, सामान्यकरण होइन, त्यो पनि स्थानान्तरण हो। सामान्यकरणको अर्थ भनेको चाहिँ दैनिक जीवनमा लागू गर्नु, व्यवहारमा लागू गर्नु। जस्तै गणितमा हिसाब किताब सिकेर जोड घटाउ सिकेर पसलमा प्रयोग गर्नु, पसलमा सामान किन्दा प्रयोग गर्नु, के हो त त्यो चाहिँ? स्थानान्तरण कि सामान्यकरण हो? त्यो चाहिँ के त भन्दा व्यवहारमा प्रयोग गर्यो कि उसले है, त्यो बेला चाहिँ सामान्यकरण भन्नु होला। यदि दैनिक जीवनमा व्यवहारमा प्रयोग गरिरहेको छ भने सामान्यकरण भन्ने, तर एउटा परिस्थिति अर्को परिस्थिति, एउटा किताब अर्को किताब, साइकल सिक्दा बाइक चलाउन प्रयोग हुने, साइकल सिकेको ज्ञान चाहिँ बाइक चलाउँदा प्रयोग हुने, उस्तै मिल्दोजुल्दो अवस्थाको ज्ञान चाहिँ अर्को मिल्दोजुल्दो अवस्थामा प्रयोग भन्यो भने स्थानान्तरण होइन, त्यस्तो अवस्था भनेको छैन होइन, मिल्दोजुल्दो कुराहरू छैन, तर व्यवहारमा लागू गरेको छ भने चाहिँ त्यो चाहिँ सामान्यकरण भन्नुपर्छ है। ल ओके, अब परिभाषा पनि हेर्नुहोस् है। सुरुको परिस्थितिमा प्राप्त ज्ञान अर्को परिस्थितिमा प्रयोग गर्नु स्थानान्तरण हो। यो कसको भनाइ हो? सुरुको परिस्थितिमा प्राप्त ज्ञान कसले गरेको थियो होइन? सुरुको परिस्थितिमा प्राप्त ज्ञान यो चाहिँ कसले गरेको भन्दा त्यो चाहिँ कोलेस्निकले गरेको। तर एउटा परिस्थिति अर्को परिस्थिति भन्यो भने चाहिँ कसको परिभाषा? एउटा परिस्थितिमा प्राप्त ज्ञान अर्को परिस्थितिमा प्रयोग गर्नु स्थानान्तरण हो। यो कसको भनाइ हो? यो चाहिँ सोरेर लानु सोरेन्सन। स्थानान्तरण भनेको सामान्यकरण हो, कसको भनाइ? स्थानान्तरण भनेको सामान्यकरण हो, कसको भनाइ? सामान्यकरण। सामान्य तरिकाले के गर्ने त? पिट्ने पिटरसन, सामान्य तरिकाले पिट्ने पिटरसन। एक सिकाइ क्षेत्रको ज्ञान सिप अनुभव अर्को सिकाइ क्षेत्रमा प्रयोग गर्नु। एक सिकाइ क्षेत्रको ज्ञान सिप अनुभव अर्को सिकाइ क्षेत्रमा प्रयोग गर्नु। ज्ञान सिप अनुभव तीनवटा अक्षर छ, 3 = 3 होइन, क्रो एन्ड क्रो। ल यसरी हामीले के भन्छौँ त? सिकाइ स्थानान्तरणको परिभाषाहरू हामीले भन्छौँ। ल अब अर्को हेरौँ, सिकाइ स्थानान्तरणका प्रकारहरू।
सिकाई स्थानान्तरणका प्रकारहरू। पुफेनबर्गर भन्ने एक व्यक्तिले सिकाई स्थानान्तरणका तीनवटा प्रकारहरू भनेका छन्। सिकाई स्थानान्तरणका तीनवटा प्रकार भनेका छन्। कसले? पुफेनबर्गरले। कुन कुन? सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण, शून्य स्थानान्तरण गरेर तीन प्रकारका स्थानान्तरण भनेको छ पुफेनबर्गरले है। ल, अब सकारात्मक स्थानान्तरण भनेको के हो हेर्नु त, के रहेछ सकारात्मक स्थानान्तरण भनेको? नो स्क्रिन भन्नुभएको छ है। अहिले के छ देखिया छ? पुफेनबर्गरले स्थानान्तरणलाई तीन प्रकारमा विभाजन गरेको छ। पुफेनबर्गर सकारात्मक स्थानान्तरण, नकारात्मक स्थानान्तरण र शून्य स्थानान्तरण गरेर तीन प्रकारको स्थानान्तरणको प्रकार छ। सकारात्मक स्थानान्तरण भनेको के हो त? अब टक्क परिभाषा हामीले तीनवटैलाई बुझ्ने मात्र हो है, धेरै घोक्नु पर्दैन। यहाँ म एकदम फास्ट भन्छु है, सबै कोर्स कभर गर्नुपर्छ है। सकारात्मक स्थानान्तरण भनेको सहयोग गर्नु, सजिलो बनाउनु हैन, मद्दत गर्नु, प्रयोग हुनु भन्यो भने सकारात्मक हो। एउटा परिस्थितिमा सिकेको कुराले अर्को परिस्थितिमा सहयोग गर्नु, सरल बनाउनु, सजिलो बनाउनु, प्रयोग हुनु भन्यो भने सकारात्मक हो। अर्को परिस्थितिमा बाधा पुर्याउनु, अप्ठ्यारो बनाउनु, नकारात्मक असर देखाउनु हैन, गाह्रो बनाउनु, असजिलो बनाउनु भन्यो भने चाहिँ नकारात्मक स्थानान्तरण हो। सजिलो, गाह्रो, बाधा पुर्याउनु, सरल बनाउनु कुनै पनि शब्दहरू छैन, सिधै एउटामा सिकेको कुरा अर्कोमा प्रयोग हुनु भन्यो भने पनि सकारात्मक हो। तर केही नभनिकन सिधै, जस्तै गणितमा सिकेको कुरा, गणितमा सिकेको कुरा र विज्ञानमा सिकेको कुरा बीचको सम्बन्ध भन्यो भने गणित र विज्ञान बीच त्यहाँ सहयोग, बाधा, अप्ठ्यारो केही पनि भनेको छैन भने त्यो बेलामा चाहिँ शून्य स्थानान्तरण है, शून्य स्थानान्तरण भन्नु पर्यो। अस्ति क्वेसन पनि आएको थियो है, प्राय क्वेसन आइरहन्छ यहाँबाट। कुनै एक विषय वा परिस्थितिमा सिकेको कुराले अर्को विषय वा परिस्थितिमा प्रत्यक्ष सहयोग गर्नु, सकारात्मक प्रभाव पार्नु, सजिलो बनाउनु हैन। जस्तै साइकल चलाउन जान्नेले मोटरसाइकल चलाउन सहज हुनु सकारात्मक। गणितको ज्ञानले भौतिक विज्ञानमा सहयोग पुर्याउनु सकारात्मक। संस्कृत जान्नेले नेपाली सजिलै सिक्न सक्नु सकारात्मक, सजिलै सहयोग पुर्याउनु, सरल बनाउनु, सजिलो बनाउनु, त्यो सबै के हो त? सकारात्मक। नकारात्मक भनेको चाहिँ अर्को सिकाइमा, एउटा सिकाइले अर्को सिकाइमा बाधा पुर्याउनु, अवरोध पुर्याउनु, अप्ठ्यारो बनाउनु, गाह्रो बनाउनु। जस्तै दायाँ साइड सवारी चलाउन सिकेर बायाँ साइड सवारी चलाउँदा असहज हुनु, एक्सिडेन्ट हुनु हैन। साइकल चलाउन जान्नेलाई रिक्सा चलाउन गाह्रो हुनु, गाह्रो, असहज। संस्कृत जान्नेलाई अङ्ग्रेजी गाह्रो हुनु, गाह्रो हुनु, गाह्रो, असहज, असजिलो, अप्ठ्यारो, बाधा जस्ता कुराहरू छ भने नकारात्मक। विषयवस्तु वा परिस्थितिको सिकाइले न सहयोग गर्छ, न अवरोध खडा गर्छ, न गाह्रो बनाउँछ, न सजिलो बनाउँछ। त्यो चाहिँ के हो त? शून्य स्थानान्तरण। जस्तै गणित पढेकालाई इतिहास पढ्नमा न बाधा पुर्याउँछ न सहयोग गर्छ, कुनै सम्बन्धै छैन। गणित र इतिहास भनेको आकाश पातालको फरक हो। गणित पढेकोले इतिहासलाई गाह्रो बनाउँछ भन्ने पनि छ त? गणित जान्नेले इतिहास पढ्दा गाह्रो हुन्छ? हुँदैन। गणित नजान्नेले इतिहास पढ्दा चाहिँ गाह्रो हुन्छ? हुँदैन। यो दुइटैले के त भन्दाखेरि एकअर्कामा सहयोग गर्दैन। त्यसैले यो चाहिँ के हो त?
हेलो सर, मेरो जोइनै भएन।
के देखायो?
जोइनै भएन। हिजो हजुरले भन्नुभएको थियो नि जुम एप फालेर फेरि डाउनलोड गर्नु भनेर, डाउनलोड गरेँ हिजो मैले पढ्न पाइनँ, हिजो डाउनलोडै भएन, अनि राति बल्ल बल्ल भयो।
ए, यो हुनुको कारण चाहिँ तपाईँको नेट स्लो भएर होला होइन।
त्यसपछि अहिले मिटिङ जोइन
अब जुम भनेको त थोरै थोरै मात्र ऊ के अरे एमबीको स्टोरेज कभर गर्ने खालको एप हो, त्यो नै डाउनलोड नहुने भनेपछि त यो नेट स्लो हो कि जस्तो लाग्यो कि।
होइन। होइन, डाउनलोड चाहिँ भयो राति। अनि त्यसपछि अहिले मिटिङ जोइन भनेर चाहिँ आउँछ, जोइन हुँदैन। मैले हजुरलाई स्क्रिनसट गरेर।
यो बुझ्नुभयो है? ओके, ल, सकारात्मक नकारात्मक शून्य स्थानान्तरण बुझ्नुभयो। अब एकचोटि क्वेसन हेरौँ न त, होइन क्वेसन हेरौँ न त। तिनवटा अप्सन छ, तपाईँलाई तिनवटा अप्सन राखिएको छ है। ल, तिनवटा अप्सन राखेको छ। विज्ञानमा सिकेको कुराले, विज्ञानमा सिकेको कुरा र इतिहासमा सिकेको कुरा बीचको सम्बन्ध तलको मध्ये कुन स्थानान्तरणले जनाउँछ? विज्ञानमा सिकेको कुरा र इतिहासमा सिकेको कुराले तलको मध्ये कुन सम्बन्ध जनाउँछ? विज्ञान र इतिहास आकाश पातालको फरक हो नि। विज्ञानमा पढेको थ्योरीहरू, सिद्धान्तहरू के अरे इतिहासमा प्रयोग नै हुँदैन कि, शून्य प्रयोग हुन्छ। प्रयोग होला जस्तो छ, उल्टो गराउँछ भन्ने खालको छैन नि त, शून्य स्थानान्तरण है। साइकल सिक्दा साइकल जान्नेले साइकल सिकेको ज्ञानले मोटरसाइकल चलाउन सजिलो हुनु। साइकल र मोटरसाइकल उस्तै उस्तै छ नि त होइन? के हो त? सकारात्मक, सकारात्मक है। राइट ह्यान्डेड ड्राइभिङ स्किलले लेफ्ट ह्यान्डेड ड्राइभिङ स्किललाई असर गर्नु के हो त? त्यो बेलामा त गाह्रो हुन्छ नि होइन? बाधा पुर्याउनु, गाह्रो बनाउनु नभने तापनि गाह्रो हुन्छ कि हुँदैन? यसो सोच्नु त, गाह्रो हुन्छ नि। कस्तो अप्ठ्यारो हुन्छ, सुरुमा असहज हुन्छ। हामीले प्राय राइट ह्यान्ड प्रयोग गरिरहेको हुन्छ, हात, दायाँ हात काम गर्नको लागि होइन। कहिलेकाहीँ बायाँ हातले लेख भन्यो भने गाह्रो हुन्छ कि हुँदैन? गाह्रो हुन्छ नि। त्यस्तो खालको चाहिँ के त भन्दा नकारात्मक स्थानान्तरण। यो बुझिहाल्नुहुन्छ है। यो कसको परिभाषा हो त? कसले भनेको प्रकार हो त? पुफेनबर्गरले भनेको है। ल, अब शिक्षण सिकाइमा चाहिँ स्थानान्तरण, समतलीय स्थानान्तरण, लम्बे स्थानान्तरण र द्विपक्षीय स्थानान्तरण गरेर तीन प्रकारको हुन्छ है। फेरि शिक्षण सिकाइमा चाहिँ लम्बीय, समतलीय र द्विपक्षीय गरेर तीन प्रकारको स्थानान्तरण हुन्छ। कुन कुन हो त? समतलीय भनेको के हो? समतल, टक्क लाएर यस्तो समतल, सिधालाई के भन्छ? समतल भन्छ है। सिधालाई समतल भन्छ। त्यो सिधा भनेको के हो त? एउटै विषय वा एउटै तह, एउटै विषय वा एउटै तह, एउटै विषय वा एउटै व्यवहारसँग मिल्दो विषयमा यदि स्थानान्तरण भयो भने त्यसलाई समतलीय स्थानान्तरण भन्छ है, समतलीय स्थानान्तरण भन्छ। क्रमिक स्थानान्तरण, क्रमिक रूपमा पछि आउने सिकाइलाई सहयोग गर्ने, एउटै कुरालाई सहयोग गर्ने भयो नि, सिधा भयो यो चाहिँ। अर्को परवर्ती स्थानान्तरण पनि भन्छ। परवर्ती स्थानान्तरण, परवर्ती भनेको हामीले अघि भर्खर भन्यो नि एउटा स्थानान्तरणको नाम सकारात्मक स्थानान्तरण, के अरे सामान्यकरण भनेर हो। सामान्यकरण भनेकै परवर्ती स्थानान्तरण हो। सामान्यकरण भनेकै के हो त? परवर्ती स्थानान्तरण हो। सामान्य व्यवहारमा प्रयोग गर्न सक्ने, गणित सिकेर व्यवहारमा लागू गर्न, विज्ञान सिकेर इन्जिनियरिङमा लागू गर्नु, त्यो चाहिँ परवर्ती हो, बुझ्नु होला है। परवर्ती भन्दा नयाँ जस्तो लागिरहेछ होइन, तर परवर्ती भनेको के हो त? व्यवहारमा लागू गर्नु, सामान्यकरण गर्नु है, व्यवहारमा लागू गर्नु। ओके, अनि त्यसपछि लम्बीय स्थानान्तरण, निरन्तर स्थानान्तरण भन्नुभएको छ, हो ठिकै हो। क्रमिक स्थानान्तरण भनेको निरन्तर स्थानान्तरण है, क्रमैसँग निरन्तर रूपमा एकपछि अर्कोमा सिकाइमा सहयोग गर्दै जानु। एकाइ एक पढ्दा एकाइ एकको कुराले एकाइ दुईलाई सहयोग गर्नु, एकाइ तिनलाई सहयोग गर्नु, एकाइ तिनको एकाइ चारमा सहयोग हुनु, क्रमिक रूपमा एकपछि अर्कोमा सहयोग गर्दै जानु के हो त? क्रमिक स्थानान्तरण हो, क्रमिक हो। यो क्रमिक र परावर्ती दुवै के हो त? समतलीय हो। फेरि है यसरी बुझ्नुपर्छ। कहिलेकाहीँ यो दिएर क्रमिक र परावर्ती नदिकन गणित सिकेर व्यवहारमा लागू गर्नु कुन हो, क्रमिक रूपमा पछि आउने सिकाइलाई सहयोग गर्नु कुन हो, एकाइ एकमा पढेको कुरा एकाइ दुईलाई सहयोग गर्नु कुन हो भन्यो भने त्यो बेला तपाईँले क्रमिक र परावर्ती दिएको छैन भने समतलीमा पनि लाउनुपर्छ, किनभने यो समतलीकै प्रकार हो नि त है। अब लम्बीय भनेको चाहिँ ठाडो हो, लम्बी भनेको ठाडो, यस्तो ठाडो। लम्ब भनेको तपाईँहरूलाई थाहा छ नि। समतल भनेको चाहिँ तेर्सो, समतल प्लेन भयो होइन, समतलीय सर्फेस भयो, सतह भयो। लम्ब भनेको चाहिँ ठाडो, यस्तो ठाडो होइन। यो ठाडो भन्ने बित्तिकै तल्लो र माथिल्लो भन्ने आइहाल्छ है। यो तल्लो, यो माथिल्लो है। तल्लो सिकाइले माथिल्लो सिकाइलाई प्रभाव पार्नु, तल्लो कक्षामा सिकेको कुराले माथिल्लो कक्षामा सहयोग गर्नु। अघि चाहिँ एउटै कक्षाको एउटै विषयको एकाइ एक, एकाइ दुई, एकाइ तिन क्रमैसँग क्रमिक भयो समतलीयमा चाहिँ। लम्बीमा चाहिँ के त भन्दा लम्ब तलदेखि माथि, तल्लो कक्षाको सिकाइले माथिल्लो कक्षामा सहयोग गर्नु। कक्षा एकमा पढेको कका किकीले कखरले कक्षा दुईमा सहयोग गर्नु, अक्षर चिन्न सहयोग गर्नु, अक्षर लेख्न सहयोग गर्नु होइन, त्यो लम्बीय हो। सामान्य सिकाइबाट विशिष्ट सिकाइ प्राप्त गर्नु, विशेष सिकाइ प्राप्त गर्नु। कहिलेकाहीँ तल्लो कक्षा माथिल्लो कक्षा नभनिकन त्यसो पनि भन्न सक्छ, क ख सिकेर अक्षर सिक्न, अक्षर लेख्न सक्नु, सामान्य वाक्य लेख्न सक्नु, क ख कि कि सिकेर सामान्य वाक्य लेख्न सक्नु। त्यो भने के त? क ख भनेको चाहिँ सामान्य सिकाइ भयो होइन, अनि अक्षर सिक्नु भनेको चाहिँ विशेष विशिष्ट खालको भयो, सामान्यबाट विशिष्टतिर गयो होइन, त्यसलाई के भन्छ? लम्बिए भन्छ है। तल्लो स्तरबाट, तल्लो सिकाइ स्तरबाट माथिल्लो सिकाइ स्तरमा जानु। अर्को द्विपक्षीय स्थानान्तरण। द्विपक्षीय भनेको चाहिँ दुईटा पक्षलाई सहयोग गर्ने भनेको, दुईटै पक्ष सँगसँगै अगाडि बढ्ने, दुईटै पक्ष सँगसँगै अगाडि बढ्ने। गर्न चाहिँ एउटा पक्ष मात्र काम गरेको जस्तो लाग्छ, तर त्यहाँ अर्को पक्ष पनि त्यत्तिकै सकारात्मक प्रभाव परिरहने, अर्को पक्षलाई पनि सहयोग मिलिरहने। त्यो भने कस्तो होला हामीलाई थाहा नै हुँदैन कि अटोमेटिक रूपमा अर्को पक्षलाई पनि सहयोग भइरहेको हुन्छ। एक पक्षीय सिकाइले एक पक्षमा सिकाइ गरिरहेको जस्तो लाग्छ, तर स्वत अर्को पक्षलाई पनि सहयोग गरिरहेको हुन्छ, त्यो खालको चाहिँ द्विपक्षीय हो। जस्तै मोबाइल चलाउँदा छ नि, हामीले मोबाइल चलाइरहँदाखेरि मोबाइल चलाउनु हाम्रो मेन ऊ हो, काम हो, एक पक्ष हाम्रो मोबाइल चलाउनु हो मुख्य काम चाहिँ। तर हामीलाई थाहा हुँदैन मोबाइल चलाउँदा च्याटिङ गर्दा हाम्रो त्यो हात छ नि, यो च्याटिङ गर्दाखेरि अहिलेको मोबाइलमा त किबोर्डमा त्यो कम्प्युटरको किबोर्ड जस्तै आउँछ होइन, त्यही स्टाइलमा आउँछ। ए पछि बी आउँदैन, ए पछि S D F G H भन्दै आउँछ कम्प्युटरकै स्टाइलमा। अनि हामीलाई टाइपिङ पनि त्यहाँ दुईवटा हातले चलाउनु तपाईँले मोबाइल होइन, टाइपिङ पनि फास्ट भइरहेको हुन्छ कि। अनि पछि पछि के अरे कम्प्युटर चलाउँदाखेरि ए कहाँ छ, यस कहाँ छ, डी कहाँ छ, बी कहाँ छ, सबै कुरा थाहा हुन्छ। हात त्यतैपट्टि जान्छ, टाइपिङ पनि सिक्ने। मोबाइल चलाउँदा दुईवटै हातले टाइप गर्नु है, त्यो के हो त? द्विपक्षीय भयो। ल, एउटा हातले टाइप गरे पनि टाइपिङ सिक्ने हो, केही होइन। मोबाइल चलाउँदा टाइपिङ पनि सिक्दै जानु, टाइप गर्ने पनि सिक्दै जानु, त्यो के हो त? द्विपक्षीय होइन, द्विपक्षीय स्थानान्तरण है। ल, अनि त्यस्तै गरेर अर्को एउटा छ नि शारीरिक अभ्यास हैन, शारीरिक अभ्यास। त्यो शारीरिक अभ्यासमा हात खुट्टाहरू चलाउनु पर्छ। शारीरिक अभ्यास गर्दै जाँदा डान्स पनि सिक्दै जाने, कस्तो अचम्म। खासमा अभ्यास गर्नु हो मुख्य काम हैन, तर डान्स पनि सिक्दै जाने, डान्स पनि आउँदै जाने, अथवा डान्स सिक्दै जाँदा त्यो डान्स सिक्दै जाँदा के त भन्दा शारीरिक अभ्यास पनि हुँदै जाने, सँगसँगै थाहा नै हुँदैन, स्वतः अभ्यास पनि भइरहेको हुन्छ। त्यो चाहिँ द्विपक्षीय हो कि है, एउटा पक्ष काम गर्दा अर्को पक्ष पनि जाँदै जाने है। ओके, यो एकाइ 3 हो, हामीले हिजो एकाइ 3 पढे होइन र? क्लास रेगुलर गर्नु होला है। एकाइ 3 पढेको हामीले हिजो, एकाइ 3 कै विषयवस्तु छ आज। गुगल क्लासरुममा हेर्नु होला, स्ट्रिममा नोटिफिकेसन आउँछ कि है, स्ट्रिममा नोटिफिकेसन आउँछ कुन कुन एकाइहरू भएको छ, त्यो भिडियोहरू राख्दै गर्दाखेरि त्यहाँ नोटिफिकेसन आउँछ, यो पढाइ भएको रहेछ, यो रेकर्डेड भिडियो आएछ भनेर चाहिँ त्यो हेर्नु होला। ल, यसरी हामीले द्विपक्षीय स्थानान्तरण पनि परिभाषित गर्न सक्छौँ है। ल, स्क्रिन देख्नु भएको छ? ओके, ल, अब म केही क्वेसन सोध्छु है। तीन प्रकारको शिक्षण सिकाइमा प्रयोग हुने स्थानान्तरण तीन प्रकारको रहेछ है, तीन प्रकारको रहेछ। एउटा समतलीय स्थानान्तरण, अर्को लम्बीय स्थानान्तरण, अर्को द्विपक्षीय स्थानान्तरण है। कक्षा 5 मा पढेको सिकाइले कक्षा 6 लाई सहयोग गर्नु कुन स्थानान्तरण हो? कक्षा 5 मा पढेको चाहिँ सिकाइले कक्षा 6 मा प्रयोग हुनु, कक्षा 6 लाई सहयोग गर्नु कुन स्थानान्तरण हो त? द्विपक्षीय हो त्यो, त्यो द्विपक्षीय हुन्छ। कक्षा 5 मा पढिरहेको थियो, कक्षा 6 मा पनि अटोमेटिक रूपमा स्वतः कक्षा 6 लाई पनि सहयोग गरेर हुन्छ त, द्विपक्षीय होइन नि। ठाडो तल्लोबाट माथिल्लो लम्बीय हो, तल्लोबाट माथिल्लो लम्ब रूपमा अगाडि बढ्ने, त्यो त लम्बीय हो नि त, होइन? कक्षा 6 को एकाइ 1 मा विज्ञान विषयको एकाइ 1 को विषयवस्तुले एकाइ 2 लाई सहयोग गर्नु कुन हो? कक्षा 6 को विज्ञान विषयको एकाइ 1 को विषयवस्तुले एकाइ 2 लाई सहयोग गर्नु, त्यो के हो? एकाइ 1, 2, 3 एउटै विषयमा, एउटै तहमा, एउटै कक्षामा क्रमैसँग गइरहेछ भने त्यो चाहिँ के हो त? समतलीय हो। क्रमिक रूपमा गइरहेछ भने त्यो समतलीय हो है। ल, अनि सिकेको कुरा व्यवहारमा लागू गर्नु। गणितमा हिसाब किताब सिकेर पसलमा प्रयोग गर्नु, पसलमा सामान किन्दा प्रयोग गर्नु कुन हो? समतलीय हो कि लम्बीय हो कि द्विपक्षीय हो? समतलीय नै हो है, त्यो पनि समतलीय, एउटै उसमा भयो। लम्बीय भन्यो भने तल्लो तह माथिल्लो तह भन्यो भने मात्र हो। समतलीय भनेको समतल र लम्ब भनेको बुझ्नु भएन? लम्ब भनेको ठाडो, तल्लो तह र माथिल्लो तह भन्यो भने मात्र लम्बीय हो, नत्र समतलीय हो। समतलीयमा दुईवटा प्रकार छ है, एउटा क्रमिक र अर्को चाहिँ परवर्ती भन्ने। सो व्यवहारमा लागू गर्नु भन्यो भने परवर्ती हो, लम्बीय भित्रकै परवर्ती। ओके, अनि अर्को एउटा है, एउटा पक्षमा सिकेको कुरा अर्को पक्षमा स्वतः प्रयोग हुँदै जानु, एउटा पक्षको सिकाइले अर्को पक्षले स्वतः सहयोग गर्दै जानु, कुन हो त? त्यो चाहिँ द्विपक्षीय, दुईटा पक्ष त्यस्तो छ भने चाहिँ द्विपक्षीय भन्नु पर्यो। ल, यस्तो सामान्य कुरा बुझ्नुपर्छ है। अब सिकाइ स्थानान्तरणका सिद्धान्त हेर्छौँ। सिकाइ स्थानान्तरणको सिद्धान्त पनि एकदमै इम्पोर्टेन्ट छ। मानसिक अनुशासनको सिद्धान्त वा औपचारिक अनुशासनको सिद्धान्त, मानसिक अनुशासनको सिद्धान्त, औपचारिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त, दुई तत्त्वको सिद्धान्त। मुख्य रूपमा हामीले यो हेर्छौँ है। मानसिक अनुशासनको सिद्धान्त, समान तत्त्वको सिद्धान्त, सामान्यीकरणको सिद्धान्त र दुई तत्त्वको सिद्धान्त। ल, प्रत्येकको सरसर्ती हेरौँ। यो चारवटा एकदम इम्पोर्टेन्ट छ है, चारवटा इम्पोर्टेन्ट छ, क्वेसन परिरहन्छ है साथीहरू। अब मानसिक अनुशासनको सिद्धान्त भनेको के हो त? यसलाई थ्योरी अफ फ्याकल्टी पनि भन्छ। फ्याकल्टी भनेको संकाय है। Theory of faculty, theory of formal discipline, formal औपचारिक, डिसिप्लिन अनुशासन, formal discipline, theory of mind, mind मानसिक, theory of faculty, theory of formal discipline, theory of mind, यो भनेको मानसिक अनुशासनको सिद्धान्त, औपचारिक अनुशासनको सिद्धान्त। यसको प्रतिपादक प्लेटो हुन्, समर्थक जोन लक। यसको प्रतिपादक को हुन् त? मानसिक अनुशासनको प्रतिपादक, सिद्धान्तको प्रतिपादक प्लेटो हुन्। प्लेटो। दिमाग, दिमाग प्लेट जस्तै चेप्टो हुनु हुँदैन, प्लेट जस्तै चेप्टो हुनु हुँदैन है दिमाग। ल, मानसिक अनुशासन मस्तिष्क भन्ने बित्तिकै प्लेट सम्झिने, प्लेटो। यसले के भन्छ भन्दा सिकाइ स्थानान्तरण हुनको लागि तपाईँले के बुझ्नु पर्यो, यो सिद्धान्त के को लागि भन्दा के भएमा बढी सिकाइ स्थानान्तरण हुन्छ, सिकाइ स्थानान्तरणको लागि के चाहिन्छ, के आवश्यक हुन्छ, राम्रोसँग सिकाइ स्थानान्तरण हुनको लागि के आवश्यक पर्छ, त्यो नै के हो त? सिद्धान्त हो कि। मानसिक अनुशासनको सिद्धान्तले के भन्छ, सिकाइ स्थानान्तरण राम्रोसँग गर्नको लागि, एउटा ज्ञानले अर्को ज्ञानलाई सहयोग गर्नको लागि के गर्नुपर्छ भन्दा हामीले मस्तिष्कलाई अभ्यास गर्नुपर्छ अरे कि, क्रियाशील बनाउनुपर्छ अरे कि, अनुशासित बनाउनुपर्छ अरे कि। यदि हामीले मस्तिष्कलाई अभ्यास गर्दै, क्रियाशील बनाउँदै, अनुशासित बनाउँदै पढ्दै गयो भने त्यो सिकाइ चाहिँ अर्कोमा प्रयोग हुन्छ अरे। वास्तवमा हो त। हामीले केही कुरा चाहिँ छ नि, जस्तो कक्षामा पढ्ने बेलामा, कक्षामा गणितका हिसाब किताब पढ्ने बेलामा ध्यानै नदिकन यत्तिकै अल्छी पाराले बस्यो भने हामीले त्यो व्यवहारमा प्रयोग गर्न सक्छौँ? बजारमा पसलमा चाहिँ सामान किन्दा प्रयोग गर्न सक्छौँ त? सक्दैनौँ नि है। अनि संस्कृत पढ्दाखेरि संस्कृतका सबै कुराहरू एकदमै ध्यान दिएर मानसिक अनुशासन राखेर होइन, मस्तिष्कलाई अभ्यास गरेर त्यो सिकाइ गर्यो भने, नगरिकन त्यो सिकाइले हामीलाई चाहिँ नेपाली विषयमा सहयोग गर्छ होला त? गर्दैन होला नि। संस्कृतमा एकदमै राम्रोसँग अभ्यास गर्यो भने बल्ल त्यो संस्कृतका कुराहरू नेपालीमा पनि अलिअलि प्रयोग हुन्छ होइन, उस्तै उस्तै हुन्छ, त्यसले सहयोग गर्ला है। गणित एकदमै अभ्यास गरेर गणित एकदम जान्ने, गणित जान्ने भयो, अब भौतिक विज्ञानलाई सजिलो होला। यो भनेको चाहिँ के हो त भन्दा मानसिक अनुशासनको सिद्धान्त है। यो सिद्धान्तले के भन्दो रहेछ, जब हाम्रो मस्तिष्कलाई अभ्यासद्वारा क्रियाशील बनाउँछौँ, अनुशासित बनाउँछौँ, अभ्यास गर्छौँ, तब के त भन्दा सिकाइ स्थानान्तरण हुन्छ। त्यसैले दिमागी अभ्यास नै स्थानान्तरणको प्रमुख स्रोत भन्यो भने, दिमागी अभ्यास नै स्थानान्तरणको प्रमुख स्रोत भन्यो भने मानसिक अनुशासनको सिद्धान्त हो। जस्तै साहित्यको अध्ययनले मानिसको स्मरण शक्ति बढाउनु, यसो भन्यो भने पनि त्यो के हुन्छ, मानसिक अनुशासन हुन्छ है। साहित्यको अध्ययन गर्दा एकदमै दिमागलाई अभ्यास गर्नुपर्ने हुन्छ, हो कि होइन? साहित्य भनेको त सामान्य कुरा होइन नि, हुन त सामान्य जस्तो लाग्छ होइन, तर साहित्यमा जस्तो उपन्यास लेख्दा, कथा लेख्दा, कविता लेख्दा सामान्य तरिकाले सोचेर हुन्छ? हुँदैन। गहिरो तरिकाले कल्पना गर्नुपर्छ, चिन्तन गर्नुपर्छ होइन। आफू नै त्यही वास्तविक घटनामा परेको जस्तो महसुस गरेर चाहिँ स्मरण गर्नुपर्छ, कल्पना गर्नुपर्छ, ध्यान दिनुपर्छ होइन। हेर्नु त, त्यसैले साहित्य अध्ययन गर्दा स्मरण, तर्क, कल्पना, ध्यान जस्ता चाहिँ क्षमताहरूको विकास भएको हुन्छ। यस्तो क्षमताले विज्ञान विषयमा सहयोग गर्छ। हेर्नु त, साहित्यमा पढेको कुराले, साहित्यमा पढ्दै गर्दा विकास भएको क्षमताले विज्ञानमा पनि सहयोग गर्नु।
है। यसलाई के भन्छ? मानसिक अनुशासन भन्छ, किनभने साहित्य पढ्दा मानसिक क्षमताको पनि विकास भएको हुन्छ। यसरी भन्यो भने पनि के हो त? मानसिक अनुशासनको सिद्धान्त हो। अब समान तत्त्वको सिद्धान्त, समान नामै समान है, समान। यदि दुई परिस्थिति समान भयो भने बल्ल सिकाइ स्थानान्तरण हुन्छ भन्छ यसले चाहिँ। यो चाहिँ थर्नडाइकको है, थर्नडाइकको समान तत्त्वको सिद्धान्त। यो कसको त? थर्नडाइकको। सिकाइका क्षेत्रमा जति बढी समानता हुन्छ नि, जति समानता हुन्छ उस्तै हुन्छ, त्यति नै के हुन्छ? स्थानान्तरण हुन्छ। मिल्दोजुल्दोमा पो स्थानान्तरण हुन्छ त होइन? एउटा परिस्थितिको कुरा अर्को परिस्थितिमा प्रयोग आउनु, त्यो दुईटा परिस्थिति मिल्नु पर्यो नि त, अनि पो प्रयोग हुन्छ त। जस्तै गणितमा सिकेको कुराले भौतिक विज्ञानमा किन सहयोग गर्छ? भौतिक विज्ञानमा पनि हिसाब किताब हुन्छ, फर्मुलाहरूको क्यालकुलेसन हुन्छ। गणितमा पनि हिसाब किताब हुन्छ, फर्मुलाहरूको क्यालकुलेसन हुन्छ। त्यही मिल्दोजुल्दो भएर नै के भएको त भन्दा स्थानान्तरण भएको हो कि। मिल्दोजुल्दो हुँदा स्थानान्तरण बढी हुने, अमिल्दो हुँदा असमान हुँदा स्थानान्तरण कम हुने, त्यसलाई नै के भन्छ? समान तत्त्वको सिद्धान्त भन्छ है। साइकल र मोटरसाइकल त उस्तै उस्तै हो नि त होइन? जिउ ब्यालेन्स गर्न सक्यो भने उस्तै त हुने, गियर र त्यो एक्सिलेटर मात्र नहुने त हुने होइन? अरू सबै ह्यान्डल यताउति सिट होइन, सबै कुरा उही हो, दुई पाङ्ग्रे हो दुइटै है। यदि उस्तै उस्तै भयो भने के हुन्छ? सिकाइ अधिक समान्तरण हुन्छ, स्थानान्तरण हुन्छ। यदि फरक भयो भने कम हुन्छ है। साइकल र गाडी फरक हो कि हो नि? साइकल चलाउन जान्नेले गाडी चलाउन सक्छ? सक्दैन नि। साइकल चलाउने बेलामा ह्यान्डल उ गरेर यता स्टियरिङ साइकलको जस्तै ह्यान्डल चलाउन थाल्यो भने त स्टियरिङ घुमाउँदा घुमाउँदाखेरि त्यसरी चलाउन थाल्यो भने त एक्सिडेन्ट हुन्छ हो किन हो? त्यस्तोमा चाहिँ के त भन्दा स्थानान्तरण कम हुन्छ अथवा नेगेटिभ हुन्छ। ल, पहिला सिकेको अनुभव पछि सिकेको अनुभव समान भयो भने, उस्तै भयो भने, ए मैले यो त कक्षा 6 मा पनि पढेको थिएँ भन्ने खालको भयो भने त्यो के हो त? समान तत्त्वको सिद्धान्त है त, मिल्नु पर्यो कि। ल, सो सिकाइ स्थानान्तरण वस्तुको समानतामा भर पर्नु भन्यो भने समान तत्त्वको सिद्धान्त है त। अब सामान्यीकरणको सिद्धान्त, यसको प्रतिपादक चार्ल्स जुड हुन्, चार्ल्स जुड हुन् सामान्यीकरणको सिद्धान्त। सामान्यीकरण भनेको के भनेको थिएँ मैले अघि? व्यवहारमा लागू गर्नु। जति व्यवहारमा लागू गर्न सकियो त्यति नै के हुन्छ? स्थानान्तरण हुन्छ। पहिलाको विषय दोस्रो विषयमा जति सामान्यीकरण गर्न सकियो, जति प्रयोग गर्न सकियो, जति व्यवहारमा लागू गर्न सकियो, त्यो नै त्यति नै के हुन्छ? सिकाइ स्थानान्तरण हुन्छ। कुनै विषय वा परिस्थितिको सिकाइ अर्को विषय वा परिस्थितिमा जति प्रयोग गर्न सकियो, प्रयोग गरेमा, व्यवहारमा लागू गरेमा, सामान्यीकरण गरेमा जस्ता शब्दहरू आयो भने सामान्यीकरणको सिद्धान्त हो है। ल, कक्षा कोठामा पढेको सैद्धान्तिक ज्ञानलाई जति व्यवहारिक तरिकाले सिक्न सकियो त्यति नै स्थानान्तरण हुनु भन्यो भने सामान्य सिद्धान्त। अर्को दुई तत्त्वको सिद्धान्त भन्छ चार्ल्स स्पियरम्यान। यो दुईटाको नाम सँगसँगै हेर्नु ल। सामान्यीकरणको सिद्धान्त चाहिँ चार्ल्स जुडको, दुई तत्त्वको सिद्धान्त भनेको चाहिँ चार्ल्स स्पियरम्यानको। Charles Jude, Charles Spearman, Charles Jude, Charles Spearman. सामान्य तरिकाले जुड्ने चार्ल्स जुड, दुई तत्त्वको सिद्धान्त दुईटा चाहिँ स्पियरम्यान, स्पियरम्यान है, पेयर हुने। दुई तत्त्व भन्ने बित्तिकै पेयर भनेर सम्झिनुहोस् न, नत्र दुई हुने बित्तिकै पेयर होइन, पेयर भनेको जोडा होइन त, पेयर भनेको जोडी, जोडी। दुई तत्त्व भन्ने बित्तिकै ए पेयर हो, स्पेयर हो, जोडी हो भनेर सम्झिने चार्ल्स स्पियरम्यान। दुई तत्त्वमा के के पर्छ? एउटा सामान्य तत्त्व, अर्को विशिष्ट तत्त्व। यसले केही भन्दैन, सामान्य तत्त्व छ भने, समान खालको तत्त्व छ भने सिकाइ स्थानान्तरण अधिक हुन्छ, विशिष्ट तत्त्व छ भने सिकाइ स्थानान्तरण फरक हुन्छ, के अरे कम हुन्छ। विशिष्ट भनेको विशेष खालको, फरक फरक खालको। G factor, general factor, सामान्य फ्याक्टर, सामान्य तत्त्व, सामान्य तत्त्व वा समान तत्त्व छ भने स्थानान्तरण बढी हुन्छ। एस फ्याक्टर स्पेसिफिक खालको छ, विशिष्ट खालको छ, दुइटै फरक फरक खालको छ, मिल्दोजुल्दो छैन, त्यस्तो छ भने, फरक तत्त्व छ भने चाहिँ कम स्थानान्तरण हुन्छ।
जी फ्याक्टर जनरल भनेको सामान्य, उस्तै उस्तै देखिने, अनि एस फ्याक्टर भनेको अलि फरक, विशेष खालको देखिने, फरक फरक देखिने, त्यो चाहिँ एस फ्याक्टर हो। त्यसमा चाहिँ कम स्थानान्तरण हुन्छ। ल, यो चारवटा हामीले जान्यौँ। अब रेडी हुनु त सबैजना, म यहाँ क्वेसन सोधिहाल्छु है। चार्ल्स जुडले प्रतिपादन गरेको सिकाइ सिद्धान्त, सरी सिकाइको स्थानान्तरणको सिद्धान्त कुन हो? चार्ल्स जुडले प्रतिपादन गरेको सिकाइ स्थानान्तरणको सिद्धान्त कुन हो? मानसिक हो कि समान तत्त्व हो कि सामान्यकरण हो कि दुई तत्त्व? चार्ल्स जुडले कुन होला? सामान्यकरणको सिद्धान्त है, सामान्यकरणको सिद्धान्त। अनि चार्ल्स स्पियरम्यानले प्रतिपादन गरेको कुन सिद्धान्त हो? चार्ल्स स्पियरम्यानले प्रतिपादन गरेको चाहिँ चार्ल्स स्पियरम्यानले प्रतिपादन गरेको चाहिँ दुई तत्त्व। स्पियर हुने बित्तिकै पेयर हो, जोडा हो हैन, जोडा हो, त्यसैले दुई तत्त्व भन्ने हैन, दुईवटा हुने है, दुई तत्त्व। थर्नडाइकको सिकाइ सिद्धान्त कुन हो? थर्नडाइकको सिकाइको स्थानान्तरण सम्बन्धी सिद्धान्त कुन हो? सिकाइ स्थानान्तरणको सिद्धान्त थर्नडाइकको भनेको चाहिँ समान तत्त्वको सिद्धान्त है, समान तत्त्वको सिद्धान्त। मानसिक अनुशासनको सिद्धान्त कसको हो? मानसिक अनुशासनको सिद्धान्त कसको हो? मानसिक अनुशासनको सिद्धान्त, मानसिक मस्तिष्क, मस्तिष्क कस्तो भन्ने त प्लेट जस्तो भन्ने, प्लेट हो है, प्लेट हो। जोन लक चाहिँ के त भन्दाखेरि समर्थक मात्र हो है, प्रतिपादक चाहिँ प्लेटो। ल, दिमागी अनुशासन, दिमागी अभ्यास नै सिकाइ स्थानान्तरणको प्रमुख स्रोत हो, प्रमुख माध्यम हो भनेर कुन सिकाइ सिद्धान्तले मान्यता राख्दछ? दिमागी अभ्यास र दिमागी अनुशासन नै सिकाइ स्थानान्तरणको प्रमुख स्रोत हो, प्रमुख माध्यम हो। मानसिक हैन, मानसिक। अनि जति एउटा परिस्थितिको सिकाइ अर्को परिस्थितिमा प्रयोग गर्न सकियो त्यति नै स्थानान्तरण हुन्छ। जति प्रयोग गर्न सकियो, व्यवहारमा लागू गर्न सकियो, त्यति नै स्थानान्तरण हुन्छ। कुन होला? कुन मान्यता हो? के को मान्यता हो? जति प्रयोग गर्न सकियो, जति व्यवहारमा लागू गर्न सकियो। व्यवहारमा लागू गर्नु, प्रयोग गर्नु, प्रयोग र लागू भन्ने शब्द आयो भने त सामान्यीकरण भनिहाल्ने। सामान्यीकरणको त्यत्रो अर्थ भने है, फेरि जी फ्याक्टर भनिरहनु भएको छ, सामान्यीकरण है, सामान्यीकरण। दुई परिस्थिति जति मिल्छ, मिल्दोजुल्दो हुन्छ, त्यति नै बढी स्थानान्तरण हुन्छ। कुन सिकाइको मान्यता? दुई अवस्था, दुई विषय जति मिल्दोजुल्दो हुन्छ त्यति नै स्थानान्तरण हुने कुन तत्त्व, कुन ऊ हो त? समान तत्त्वको सिद्धान्त है, समान तत्त्वको सिद्धान्त। त्यो चाहिँ समान तत्त्व, उस्तै मिल्दोजुल्दो तत्त्व, समान तत्त्वको सिद्धान्त है। ल, दुई तत्त्वको सिद्धान्तमा सामान्य तत्त्व भनेको के त? समान खालको हुने, विशिष्ट तत्त्व भनेको चाहिँ विशेष खालको हुने है। ल, ओके, अब क्वेसन सरी अर्को टपिक हेरौँ, सिकाइको स्थानान्तरणको महत्त्व। अब सिकाइ स्थानान्तरण हामीले पढ्यौँ, त्यो भनेको त व्यवहारमा लागू गर्ने रहेछ, एउटा परिस्थितिको ज्ञान अर्को परिस्थितिमा प्रयोग गर्ने रहेछ। यसको महत्त्व के छ त? यसको महत्त्व के छ त? हेरौँ है त। शिक्षालाई कार्यमूलक र व्यवहारिक बनाउन है। कार्यमूलक भनेको के हो? काममा प्रयोग गर्न। व्यवहारिक भनेको व्यवहारमा प्रयोग गर्न हो नि त। सिकाइ स्थानान्तरण भनेको त एउटा कुरा अर्कोमा प्रयोग गर्नु, कक्षामा सिकेको कुरा व्यवहारमा प्रयोग गर्नु हो नि त। त्यसैले सिकाइ स्थानान्तरण किन चाहिन्छ भन्दा कार्यमूलक र व्यवहारिक बनाउनको लागि के हाम्रो शिक्षालाई, हाम्रो सिकाइलाई, कक्षा कोठामा सिकेको कुरालाई व्यावहारिक बनाउन, कार्यमूलक बनाउनको लागि सिकाइ स्थानान्तरण आवश्यक पर्छ। सिकाइको गुणस्तर निर्धारण गर्न, यस यदि सिकाइ स्थानान्तरण राम्रो भएको छ, हामीले कक्षा कोठामा पढेको कुरा व्यवहारमा प्रयोग भएको छ भने एक गुणस्तरीय शिक्षा हो भन्छ। कक्षामा पढ्यो, कक्षामा पढेको कक्षामै सीमित भयो, घोकाइमै सीमित भयो, दिमागमै सीमित भयो, व्यवहारमा लागू नै गर्न सकेन भने, स्थानान्तरण भएन भने गुणस्तर भएन। गणित र भौतिक विज्ञान मिल्दोजुल्दो छ, तर गणितमा सिकेको कुरा विज्ञानमा प्रयोग गर्न सकेन भने त्यो घोकेको मात्र हो, त्यो अरू केही होइन, गुणस्तर भएन। त्यसैले सिकाइ स्थानान्तरण भयो भने यसले गुणस्तर निर्धारण गर्ने काम गर्छ, गुणस्तर भयो भन्न सक्छ र यसले व्यक्तित्व विकास पनि गर्छ है, व्यक्तित्व विकास पनि गर्छ, किनभने गुणस्तरीय शिक्षा प्राप्त गरेपछि व्यक्तित्व विकास भइहाल्छ। अब यसरी एउटा परिस्थितिबाट अर्को परिस्थितिमा सिकाइ सर्नको लागि, सिकाइ प्रयोग हुनको लागि के केले प्रभाव पार्छ त, के केले अप्ठ्यारो पार्छ? पहिलो भनेको सामान्यीकरणले अप्ठ्यारो पार्छ है। अब प्रभाव भनेको सकारात्मक पनि हो, नकारात्मक पनि हो। सामान्यीकरणले चाहिँ सजिलो बनाउँछ है। सो सामान्यीकरण भयो भने सिकाइ स्थानान्तरण धेरै हुने, सामान्यीकरण भएन भने सिकाइ स्थानान्तरण कम हुने। त्यसैले सामान्यीकरणले पनि के त भन्दा सिकाइ स्थानान्तरणलाई प्रभाव पार्छ। यदि सामान्यीकरण भयो भने सकारात्मक प्रभाव पार्छ, सामान्यीकरण भएन भने नकारात्मक प्रभाव पार्छ। प्रभाव पार्ने कुरा हो। सिकेको सिकाइलाई प्रयोग गर्नु के हो त? सामान्यीकरण हो। अर्को सामिप्यता र समान तत्त्व। सामिप्यता भनेको के हो? निकटता, नजिक हुने है। जस्तै विज्ञान र गणित नजिक नजिकको विषय हो नि त। विज्ञान र गणित नजिक नजिकको विषय हो नि त। विज्ञान विषय पढ्यो भने, साइन्स पढ्यो भने, साइन्स फ्याकल्टी, म त साइन्स फ्याकल्टी लिने भने मलाई त गणित चाहिँ आउँदैन, म चाहिँ साइन्स लिएँ भनेर हुन्छ? साइन्स पढ्नेले म्याथ त पढ्नै पर्ने हुन्छ कम्पलसरी। त्यसैले यो दुइटै के त भन्दा नजिक नजिकको विषय हो कि, सामिप्यता छ कि उनीहरू बिच है। त्यसैले सामिप्यता भयो भने सिकाइ स्थानान्तरण बढी हुन्छ, समान भयो भने सिकाइ स्थानान्तरण बढी हुन्छ। यदि समान तत्त्व भएन, सामिप्यता भएन भने कम हुन्छ। अर्को बुझाइ, यदि राम्रोसँग बुझेर पढेको छ भने त्यो बुझेको कुराले अर्को परिस्थितिमा सहयोग गर्छ। बुझाइले पनि सिकाइ स्थानान्तरणमा सहयोग गर्छ, प्रभाव पार्छ। यदि राम्रोसँग बुझेको छ भने है, राम्रोसँग बुझेको छ भने विज्ञानमा बुझेको कुरा गणितमा प्रयोग हुने, गणितमा बुझेको कुरा विज्ञानमा प्रयोग हुने। अर्को सिकाइको अर्थपूर्णता, त्यो पनि त्यही हो। सिकाइ अर्थपूर्ण तरिकाले बुझेको छ भने त्यो सिकाइ अर्को एकाइमा प्रयोग भइहाल्छ। कक्षा 1 को पहिलो के त भन्दा सिपको रूपमा क ख सिक्छ। क ख चाहिँ राम्रोसँग बुझ्यो भने बल्ल 2 कक्षामा सहयोग गर्यो हैन, पढ्नको लागि, अक्षर पढ्नलाई। यदि त्यो राम्रोसँग बुझेन, अर्थपूर्ण तरिकाले सिकेन भने कक्षा 2 मा सहयोग गर्दैन। सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने अर्को भनेको बुझाइ र अर्थपूर्णता। विषयवस्तुको प्रकृति पनि हो हैन। विषयवस्तुको प्रकृति मिल्दोजुल्दो छ भने, उस्तै उस्तै खालको विषयवस्तुको प्रकृति छ भने सिकाइ स्थानान्तरण भयो। विषयवस्तु अमिल्दो खालको छ भने चाहिँ सिकाइ स्थानान्तरण कम भयो अथवा बाधा भयो, बाधा पुर्यायो। विषयवस्तुको छनौट गर्दा पनि हामीले यदि मिल्दोजुल्दो छनौट गर्यौँ भने सिकाइ स्थानान्तरण भयो, मिल्दोजुल्दो भएन भने सिकाइ स्थानान्तरण भएन। विषयवस्तुको सङ्गठन भनेको क्रम हो साथीहरू, यो भनेको क्रम हो कि विषयवस्तुको सङ्गठन भनेको के हो त? क्रम हो। क्रमैसँग विषयवस्तुलाई राख्ने। जस्तै विज्ञान विषयमा चाहिँ छ नि, अथवा अरू नै विषयमा भन्न पनि मिल्यो। ल, विज्ञान विषयमा सबैभन्दा सुरुमा एकाइ 1 मा तत्त्वको परिभाषा, तत्त्वको अर्थ, अवधारणा पढ्नु पर्यो। एकाइ 2 मा तत्त्वको नामहरू पढ्नु पर्यो। एकाइ 3 मा तत्त्वको भ्यालेन्सी, संयोज्यता हैन, इलेक्ट्रोनिक विन्यास कुराहरू पढ्नु पर्यो। क्रमैसँग सरलदेखि जटिलपट्टि जानु पर्यो कि है। सुरुमा एकाइ 1 मा चाहिँ तत्त्वको पुरै रियाक्सन, प्रतिक्रिया हैन, इलेक्ट्रोनिक विन्यास, अनि एकाइ 1 मा चाहिँ बल्ल तत्त्वको अवधारणा, अर्थ बुझेर हुन्छ त। त्यसो भयो भने गलत भयो नि हैन है। सो सरलबाट जटिलतिर जानु पर्यो कि, क्रमैसँग जानु पर्यो कि। यसरी क्रम मिल्यो भने बल्ल सिकाइ स्थानान्तरण हुन्छ, क्रमै मिलेन भने विद्यार्थीले पढ्नै सक्दैन। ल ओके, सो अर्को अभ्यास, अभ्यास जति गर्यो त्यति सिकाइ स्थानान्तरण हुन्छ। अभ्यास कम गर्यो भने सिकाइ स्थानान्तरण कम हुन्छ। अर्को नियमको निर्माण। नियमको निर्माण, हामीले सूत्रहरू बनाउँछौँ नि, यदि सूत्र बनाउन सकियो भने, नियमको पालना गर्न सकियो भने, नियमबद्ध रूपमा सिक्न सकियो भने सिकाइ स्थानान्तरण हुन्छ, नत्र हुँदैन। प्रयत्नशील भयो भने सिकाइ स्थानान्तरण हुन्छ, नत्र हुँदैन। उपयुक्त शिक्षण विधि प्रयोग गर्यो भने राम्रोसँग सिकाइ हुन्छ, सिकाइ भयो भने स्थानान्तरण हुन्छ, नत्र हुँदैन। सिकारको बौद्धिक क्षमता एकदम राम्रो छ भने सिकाइ स्थानान्तरण अधिक हुन्छ। बौद्धिक क्षमता कमजोर छ, मानसिक क्षमता कमजोर छ भने सिकाइ स्थानान्तरण कम हुन्छ। र पृष्ठपोषण दिन सकियो भने सिकाइ स्थानान्तरण अधिक हुन्छ। पृष्ठपोषण नदिने यत्तिकै चाहिँ सिके पनि नसिके पनि यत्तिकै छोडिदिने हो भने चाहिँ सिकाइ स्थानान्तरण कम हुन्छ जान्छ। यो चाहिँ सिकाइ स्थानान्तरणमा प्रभाव पार्ने तत्त्वहरू हो है। ल, सिकाइ स्थानान्तरण सकियो। अब मलाई भन्नु, सिकाइ स्थानान्तरणको सम्बन्धमा कुनै कन्फ्युजिङ कुरा छ भने सेयर गर्नुहोला, माइक अन गर्न सक्नुहुन्छ है। सिकाइ सिद्धान्त सकियो। सिकाइ सिद्धान्त होइन, सिकाइ स्थानान्तरणका सिद्धान्तहरू चाहिँ हेरेको है हामीले। ल हेर्नुहोस् त, अप्सनवाला क्वेसन मात्र चाहियो भन्नुभएको छ है पुष्पाजीले। क्वेसन मात्र सोधेर तपाईँलाई विषयवस्तु सबै कभर हुन्छ त? यसरी पढेर त अलमल्ल हुन्छ भन्नुभयो होइन। क्वेसन एन्सर पढ्नुभयो भने झन् अलमल्ल हुन्छ। सबैभन्दा पहिला त विषयवस्तु जान्नु पर्यो नि त हामीले होइन। क्वेसन एन्सर अनि पो गर्ने हो। पहिला विषयवस्तु जान्नुपर्छ है। क्वेसन एन्सर मात्र गरेर गऱ्यो भने तपाईँले त्यो क्वेसनको एन्सर घोक्नु होला होइन। त्यो क्वेसनको एन्सर तपाईँले यो हो, यसको एन्सर यो हो भनेर भन्नु होला। तर त्यस्तै प्रकृतिका अन्य क्वेसनहरू आयो भने तपाईँले गर्न सक्नुहुन्न। किन गर्न सक्नुहुन्न? विषयवस्तुको ज्ञान नहुँदा, विषयवस्तु नबुझ्दा होइन सक्नुहुन्न कि। सो सबैभन्दा पहिला हामीले विषयवस्तु जान्नु पर्यो। विषयवस्तु जानिसकेपछि त जसोसुकै क्वेसन आओस् न होइन। त्यही भएर त पहिला विषयवस्तु पढिरहेको, नत्र त हामीले सिधै क्वेसन एन्सर मात्र गरिरहन्थ्यो नि होइन। क्वेसन एन्सर मात्र गराउँदा सबै कुराहरू कभर नहुने भएर चाहिँ मैले त्यो गरेँ हो कि। ल, क्वेसन एन्सर भोलि आउँछ है, त्यसरी जाउँ ल। विषयवस्तु जानु, त्यसपछि क्वेसन एन्सर आइहाल्छ नि। क्वेसन एन्सर नगर्ने भनेको होइन नि, किनभने क्वेसन एन्सर बेस्ड क्लास भनेको छौँ होइन। सो विषयवस्तु पढ्छौँ, त्यसपछि क्वेसन एन्सर हुन्छ। अप्सनवाला अस्तिको ए यो अघि भइसकेको छ। ल, अब स्मृति र स्मरण भन्ने पनि हेरौँ है। स्मृति र स्मरण त्यो भनेको सम्झिनु हो होइन। स्मृति हुनु, स्मरण हुनु भनेको के हो त? सम्झिनु हो है। जसको नेटमा समस्या छ उहाँहरूले रेकर्डेड भिडियो पाइहाल्नुहुन्छ है। म अलि चाँडै रेकर्डेड भिडियो राखिदिन्छु, तपाईँहरूले फुर्सदको समयमा हेर्नुहोला। नबुझेको कुराहरू मात्र हेर्नु होइन, बुझेको कुराहरू दोहोऱ्याइरहनुपर्छ भन्ने छैन है। ल, अब स्मृति र स्मरण। स्मृति भनेको बुझ्नु हो, बुझ्नु के सरी सम्झिनु है। स्मृति भनेको सम्झिनु हो है। स्मृति भनेको के हो त? सम्झिनु हो, स्मरण गर्नु, मेमोराइज गर्नु होइन। एउटा सिकाइको चरण थियो नि, सबभन्दा पहिला सिकाइको चरणमा के हुन्छ अरे? पहिला सुरुमा के हुन्छ सिकाइको चरणमा? पहिलो चरण के हो त? लक्ष्य हुन्छ है। त्यो लक्ष्य प्राप्त गर्ने के हुन्छ? आवश्यकता हुन्छ हो। त्यो आवश्यकता प्राप्त गर्नको लागि के हुनुपर्छ? अब तत्परता हुन्छ, तत्पर हुन्छ, तत्परता हुन्छ। जब तत्परता हुन्छ अनि के गर्छ त? ध्यान दिन्छ हो। ध्यान दिएपछि सिकाइ के हुन्छ? अब सिकाइ प्राप्त गर्छ। अब सिकाइ प्राप्त गर्यो, मानौ मैले भर्खरै तपाईँहरूलाई चाहिँ पढाइरहेको छु, तपाईँले के अरे यो स्थानान्तरणको बारेमा सिकाइ प्राप्त गर्नुभयो। यदि त्यो प्राप्त गरेको सिकाइलाई दिमागमा राखियो भने, दिमागमा राखियो, भण्डार गरेर राखियो भने त्यसलाई के भन्छ? रिटेन्सन भन्छ, धारण भन्छ है। प्राप्त गरेको कुरा दिमागमा राख्यो भने त्यसलाई के भन्छ? धारण भन्छ। अब क्वेसन त्यसै गरी सोध्ने हो कि हामीले सिकेको सिकाइलाई मस्तिष्कमा सञ्चित गरेर राख्नु तलको मध्ये कुन हो भनेर सोध्छ है। हामीले सिकेको कुरा मस्तिष्कमा सञ्चित गरेर राख्नु कुन हो? मस्तिष्कमा सञ्चित गरेर राख्नु कुन हो भन्यो भने धारण हो, धारण हो है। सञ्चित गरेर राख्नु, भण्डारण गरेर राख्नु, स्टोर गरेर राख्नु, त्यो धारण हो। अब त्यही मस्तिष्कमा धारण गरेर राखेको कुरा, मस्तिष्कमा धारण गरेर राखेको कुरा व्यवहारमा ल्याउनु, व्यवहारमा पुनः ल्याउनु, त्यो चाहिँ के हो त भन्दा स्मृति वा स्मरण हो। स्मृति र स्मरण हो। अनि व्यवहारमा पुनः ल्याउनु, फेरि सम्झिनु, स्मरण गर्नु भनेको त प्रत्याह्वान पनि हो नि सर भन्नु होला होइन। त्यो पनि हो, मैले त्यो पनि भनेको छु होइन। धारण गरेको कुरा यदि हामीले व्यवहारमा ल्यायो भने, फेरि सम्झियो भने त्यसलाई के भन्छ त? प्रत्याह्वान भन्छ। प्रत्याह्वान भनेको पनि के हो त? सम्झिनु रहेछ, स्मरण गर्नु रहेछ, पुनः याद गर्नु रहेछ है। हामीले धारणपछि के भनेका छौँ? सिकाइको चरणमा धारणपछि के भनेका छौँ? त्यही प्रत्याह्वान भने होइन त। धारणपछि प्रत्याह्वान है। प्रत्याह्वान भनेको फेरि सम्झिनु, फेरि सम्झिनु, सोधेको बेलामा झट्ट सम्झिनु, सोधेको बेलामा भन्नु। त्यो सम्झिँदाखेरि भन्दाखेरि यदि धारण गरेको कुरा राम्रोसँग भन्न सकेन भने फेरि पृष्ठपोषण दिनुपर्छ, पुनर्बल दिनुपर्छ। पुनर्बल हुनु। अब पुनर्बलपछि चाहिँ लास्टमा सबै कुरा सिक्छ। बल्ल सबै कुरा सिकेपछि अन्तिममा के हुन्छ? सिकाइको अन्तिम चरण के होला भन्नुहोस् त? सिकाइको अन्तिम चरण के हो त? सामान्यीकरण हो। सिकाइको अन्तिम चरण के हो त? सामान्यीकरण हो। सामान्यीकरणको अर्थ चाहिँ के? सामान्यीकरणको अर्थ भनेको चाहिँ व्यवहारमा बल्ल के त भन्दा प्रयोग गर्नु है, हाम्रो दैनिक जीवनमा बल्ल प्रयोग गर्नु। सिकाएको कुरा, सिकेको कुरा यसरी चाहिँ हामीले प्रयोग गर्छौँ कि लक्ष्य हुन्छ, आवश्यकता हुन्छ, तत्पर हुन्छ, ध्यान दिन्छ, ध्यान गरेपछि प्राप्त हुन्छ। त्यो प्राप्त गरेर यत्तिकै छोड्ने होइन, दिमागमा सञ्चित गरेर राख्ने, धारण गरेर राख्ने, अनि त्यसपछि त्यसलाई फेरि सम्झिने, प्रत्याह्वान गर्ने। सम्झिँदा गाह्रो भयो भने, के अरे कन्फ्युजिङ भयो भने, सुधार गर्नुपर्ने छ भने पुनर्बल दिने, पुनर्बलपछि अन्तिममा सबै सिक्छ र सिकेको कुरालाई दैनिक जीवनमा प्रयोग गर्ने सामान्यीकरण भयो। सो प्रत्याह्वान गर्नु, तपाईँले सिकेको कुरा, अनुभवहरू प्रत्याह्वान गर्नु तलको मध्ये कुन हो भनेर के लेख्नुहुन्छ? स्मृति हो भन्नु पर्यो है। विगतका अनुभव र सिकाइलाई वर्तमानमा उपयोग गर्ने मानसिक प्रक्रिया के हो त? स्मृति वा स्मरण हो है। कुनै विषय वा पाठलाई सम्झनु, याद गर्नु, पुनः प्रयोग गर्न सक्नु। सम्झनु, याद गर्नु, पुनः प्रयोग गर्न सक्नु, त्यो नै के हो त? स्मृति हो। ल, यसरी हामीले भन्न सक्छौँ। त्यसैले स्मृति भनेको एक मानसिक प्रक्रिया, मानसिक प्रक्रिया हो। मानसिक चाहिँ के त भन्दा पक्ष सक्रिय हुने प्रक्रिया हो है। ल, अतीतकालीन भनेको अतीतका कुराहरू, अनुभवहरू वर्तमानमा ल्याउनु, त्यो पनि सम्झिनु हो होइन। सो सम्झिनु भनेको स्मृति रहेछ। ल, सो स्मृतिको एउटा परिभाषा छ वुडवर्थले भनेको, स्मृति मानसिक शक्ति हो जसले पहिले सिकेको कुरालाई सिक्न, धारण गर्न र सम्झन मद्दत गर्छ। वुडवर्थ है, वुडवर्थले परिभाषा दिएको स्मृति मानसिक शक्ति हो। मानसिक शक्ति भनेको मानसिक कल्पना, कल्पना चाहिँ के त भन्दा आकाशमा उड्नेवाला हुनुपर्छ, आकाशमा उड्न सक्ने, उड्छु भन्ने खालको कल्पना हुनुपर्छ, त्यस्तो खालको शक्ति हुनुपर्छ। नसके पनि के त्यो भनेको चाहिँ लक्ष्य धेरै हुनुपर्छ, लक्ष्य अलि तीव्र हुनुपर्छ, ठुलो हुनुपर्छ, आकाश छुने लक्ष्य हुनुपर्छ, आकाशमा उड्न सक्ने लक्ष्य हुनुपर्छ भनेको वुडवर्थले। स्मृति मानसिक शक्ति हो, मानसिक शक्ति हो, मानसिक कल्पना हो, मानसिक क्षमता हो, आकाशमा उड्ने सक्ने क्षमता हो। त्यसैले त्यसलाई वुडवर्थले परिभाषा दिएको है। ल, अब स्मृतिका प्रकारहरू हेरौँ। स्मृतिको प्रकार है, चेतनात्मक स्मृति, चेतनात्मक स्मृति, लघु स्मृति, दीर्घ स्मृति, तीन प्रकारको रहेछ। चेतनात्मक स्मृति भनेको चेतना, तपाईँलाई थाहा छ नि चेतना भनेको केले चेतना प्राप्त गर्छौँ हामीले? हाम्रो ज्ञानेन्द्रियहरूले, ज्ञानेन्द्रिय वा सेन्स अर्गेनले हामीले के गर्छौँ त? चेतना गर्छौँ है, चेतना प्राप्त गर्छौँ। त्यो चेतना चाहिँ के के हुन सक्छन्? जस्तै देख्नु, देखेर प्राप्त गर्ने चेतना, सुनेर प्राप्त गर्ने चेतना, सुनेर, सुँघेर प्राप्त गर्ने चेतना, छोएर प्राप्त गर्ने चेतना, अनुभव गरेर प्राप्त गर्ने चेतना, हैन हो। यो चेतना यदि हामीले पहिलो पटक ग्रहण गरिरहेको छ भने, सबैभन्दा पहिला पटक ग्रहण गरिरहेको छ भने, सबैभन्दा पहिलो पटक प्राप्त गरिरहेको छ भने त्यसैलाई के भन्छ? चेतनात्मक स्मृति भन्छ। जस्तै तपाईँले पहिलो पटक एकदमै नौलो बास्ना तपाईँले लिनुभयो, सुँघ्नुभयो, बास्ना आयो, अनि पहिलो पटक है, पहिलो पटक त्यो तपाईँले पहिलो पटक सुँघ्नु भएको, बास्ना लिनुभएको त्यो जुन गन्ध छ नि, भोलिपटक याद गर्न सक्नुहुन्छ? सक्नुहुन्न। एक घन्टापछि याद गर्न सक्नुहुन्छ कस्तो बास्ना थियो त्यो, मैले ठ्याक्कै एक्ज्याक्ट याद भएन कि एकपटक मात्र बास्ना आएको थियो भन्ने हुन्छ कि? याद हुन्छ? हुँदैन। हो, ठ्याक्कै यो चेतनात्मक स्मृति भनेको चेतनशील भएको बेला, चेतना भएको बेला, ज्ञानेन्द्रियले ठ्याक्क अनुभव गरेको बेला मात्र त्यो के अरे याद हुन्छ, त्यसपछि याद हुँदैन, छोटो हुन्छ, छोटो समयको लागि हुन्छ, तत्कालीन हुन्छ, अल्प समयमा मात्र रहने हुन्छ, निकै छोटो हुन्छ। यो भनेको जुन हाम्रो ज्ञानेन्द्रियहरूले के त भन्दा पहिलो पटक ग्रहण गरेको अनुभवहरू हुन्छ, पहिलो पटकै फेरि बारम्बार ग्रहण गरिरहेको छ भने चाहिँ फेरि ज्ञानेन्द्रियले बारम्बार चाहिँ प्राप्त गरिरहेको छ भने त्यो चाहिँ फेरि चेतनात्मक हुँदैन, दीर्घ हुँदै जान्छ, दीर्घ स्मृति हुँदै जान्छ है। ल, ओके, सो यसको केही अंश मात्र अल्प वा दीर्घ स्मृतिमा जान्छ, दीर्घ स्मृतिमा जान्छ। भनेपछि यो त अल्प स्मृति भन्दा एकदम छोटो रहेछ नि, सबैभन्दा छोटो रहेछ नि है। चेतनात्मक स्मृति भनेको यो लघु स्मृति, कार्य स्मृति, अल्प स्मृति भन्दा एकदम छोटो रहेछ कि, के अरे छोटो रहेछ, निकै छोटो रहेछ यो है। ज्ञानेन्द्रियले टक्क मात्र याद हुने है। जस्तै कोही मान्छेहरू हाम्रो आँखाले पनि छ नि, पहिलोपटक झट्ट कोही मान्छेहरू देखियो भने त्यो मान्छे भोलिपटक सम्झिन सक्नुहुन्छ? सक्नुहुन्न नि। कस्तो थियो याद गर्न गाह्रो हुन्छ नि है। त्यो पहिलो पटक ग्रहण गरेको चिजहरू हामीले याद गर्न गाह्रो हुन्छ है, तर दोस्रो पटक तेस्रो पटक देख्दै गयो भने याद हुन्छ। ल, अब यो सांवेदिक स्मृति, चेतनात्मक स्मृति संवेग अनुसार भएको भएर सांवेदिक भनेको सेन्सरी मेमोरी, यसको प्रकारमा देखेर थाहा पाउने दृष्टि संवेदन स्मृति भयो, देखेर थाहा पाउने, आवाज मात्र सुनेर हुने श्रव्य संवेदन स्मृति भयो। भिजुअल अर आइकोनिक मेमोरी भनेको चाहिँ देखेर है सम्झिन सक्ने, अनि सुनेर, आवाज सुनेर अडियोटरी इकोरिक मेमोरी भन्छ। ल, दुई प्रकारको छ, यो पनि सर हेर्नुभयो भने भइहाल्यो। लघु वा कार्य स्मृति, लघु वा कार्य स्मृति भनेको चाहिँ यो चाहिँ अल्पकालीन स्मृति हो। अघिको चाहिँ सबैभन्दा अल्पकालीन, सबैभन्दा छोटो। लघु स्मृति वा कार्य स्मृति भनेको चाहिँ अल्पकालीन हो, त्योभन्दा अलि लामो। अघि त्यो सांवेदिक स्मृति पढ्यौँ हामीले होइन, त्योभन्दा अलिकति थोरै केही समय चाहिँ बस्छ यो चाहिँ है, केही समय चाहिँ बस्छ। यसलाई लघु स्मृति, कार्य स्मृति भन्छ। किन कार्य स्मृति भनेको होला? जब हामीले काम गर्छौँ, काम गर्दा चाहिँ हामीलाई याद हुन्छ, काम गरेन भने बिर्सिन्छ कि। उपयोग भएसम्म वा कार्य गरिरहँदा, उपयोग भएसम्म वा कार्य गरिरहँदा मात्र स्मरण हुने हैन, कार्य गर्न छोडेपछि बिर्सिने, त्यसलाई लघु स्मृति वा कार्य स्मृति भन्छ। अर्थात् क्रियाशील मस्तिष्कमा मात्र रहने स्मृति। क्रियाशील भनेको एकदम सक्रिय भइरहने, काम गर्दै जाँदा मस्तिष्क पनि चलिरहेको हुन्छ, त्यसरी चल्यो भने चाहिँ याद हुने, स्मरण हुने, नत्र बिर्सिने। यस्तो खालको स्मृति चाहिँ छोटो अवधिका लागि हाम्रो मस्तिष्कमा अङ्कित रहने गर्दछ है, अङ्कित गर्ने गर्दछ। स्मृतिका केही अंश मात्र दीर्घकालीन स्मृतिमा जान्छ। ल, अब सबभन्दा छोटो भनेको त अघिको सांवेदिक स्मृति हो हैन, सांवेदिक स्मृति हो सबैभन्दा छोटो भनेको चाहिँ है। सांवेदिक स्मृतिबाट आएको ज्ञान चाहिँ हैन, स्मरण चाहिँ यदि केही समयको लागि अथवा छोटो अवधिको लागि अथवा काम गर्दै जाँदा याद हुने, छोडेपछि बिर्सिने खालको छ भने चाहिँ त्यो चाहिँ कार्य स्मृति हो। अब दीर्घ स्मृति वा लघु के अरे दीर्घकालीन स्मृति, लङ टर्म मेमोरी। यो दीर्घ स्मृति वा लङ टर्म मेमोरी भनेको चाहिँ, लङ टर्म मेमोरी भनेको चाहिँ लामो समयसम्म याद भइरहने, जुन बेला पनि सम्झिन सक्ने, आवश्यक परेको बेला जुन बेला पनि प्रत्याह्वान गर्न सकिने, व्यवहारमा ल्याउन सकिने, प्रयोग गर्न सकिने। त्यसैले यो भनेको स्थायी भण्डारण हो, स्मृतिको स्थायी भण्डारण। लघु स्मृतिबाट हस्तान्तरित भई मस्तिष्कमा लामो समयसम्म रहिरहने हुन्छ। जस्तै प्रत्यक्षीकरणबाट प्राप्त ज्ञानहरू, प्रत्यक्षीकरण भनेको पर्सेप्सन, बुझाइ, एकदम गहिरो तरिकाले विश्लेषण गर्दै बुझेर चाहिँ आएको प्राप्त ज्ञानहरू छ नि, गहिरो तरिकाले प्रत्यक्षीकरण गर्दै विश्लेषण गर्दै के लाएर चाहिँ प्राप्त गरेको ज्ञानहरू कहिल्यै बिर्सिँदैन कि, त्यो खालको ज्ञानहरू दीर्घ स्मृति हो। कार्यविधि सम्बन्धी ज्ञान है, जस्तै कम्प्युटर चलाउने भनेर चाहिँ एउटा यदि कार्यविधि के कार्य प्रक्रिया यसरी गर्नुपर्छ भनेर सिक्यो भने, जस्तै फर्निचर चाहिँ चलाउने मान्छेहरूले, फर्निचर चलाउने मान्छेले जस्तो पलङ बनाउँदा, बेड बनाउँदा होइन, त्यो आइडिया उसले सिकिरहेको हुन्छ नि त, त्यो आइडिया, त्यो सिप कहिले पनि बिर्सिँदैन कि। कार्यविधि भनेको कार्य सिप, काम गर्ने सिप, त्यो सिप सिकिसकेपछि त्यो कहिल्यै बिर्सिँदैन। बाइक चलाउन सिक्नुभयो, त्यो पनि एउटा सिप हो, कार्यविधि हो होइन, त्यो बिर्सिन्छ? बिर्सिँदैन नि है। त्यो एक्सिलेटर दबाउँदा क्लचसँग ब्यालेन्स गर्नुपर्छ भन्ने कुरा उसले त्यो सिप सिकिसकेको हुन्छ, त्यो बिर्सिँदैन। धारणा तथा विश्वासहरू, विभिन्न धारणा है, यो हुँदा यस्तो हुन्छ भनेर धारणा राखेको हुन्छ, त्यो धारणाहरू विश्वासहरू कहिल्यै बिर्सिँदैन है। यसको समय सीमा नै हुँदैन, कतिसम्म सम्झिन्छ भन्ने हुँदैन, जुन बेला पनि याद भइहाल्छ। ल, अनुभवका कुराहरू है, यस्ता स्मृति कुराहरू चाहिँ, स्मृतिका कुराहरू स्मरण गर्नको लागि अभ्यास गरिरहनु पर्दैन, केही गरिरहनु पर्दैन। अभ्यास गर्नु पर्यो भने कार्य स्मृति भयो, लघु स्मृति भयो, काम गरेपछि अभ्यास गरेपछि मात्र याद गर्ने, तर काम अभ्यास केही पनि आवश्यक नपर्ने, जुन बेला चाहियो त्यही बेला याद गर्न सक्ने चाहिँ दीर्घ स्मृति हो है। ल, यति कुरा तिनवटा स्मृति जान्नुभयो होइन। अब स्मृतिका चरणहरू, स्मृतिका चरणहरू, स्मृतिका चरणमा पहिलो भनेको के हो त? सूचना प्राप्त गर्नु। हामीले कुनै पनि कुरा सम्झिनुभन्दा अगाडि पहिला सुरुमा हामीले सूचना प्राप्त गर्छौँ, ज्ञानेन्द्रियहरूले अनुभव गर्छौँ होइन, त्यसलाई टक्क लाएर सूचना प्राप्त गर्छौँ। त्यो प्राप्त गरेको ज्ञान सूचनालाई के गर्छौँ हामी? अब सङ्केतमा बदल्छौँ। किन सङ्केतमा बदलेको? दिमागमा राख्नको लागि त सिग्नलमा चेन्ज गर्नु परेन, मेमोरी सिग्नलमा राख्नु पर्यो नि त होइन। सो मेमोरी सिग्नलमा चेन्ज गर्छौँ, सङ्केतमा बदल्छौँ। सङ्केतमा बदलेपछि के गर्छौँ त? धारण गर्छौँ। धारणको अर्थ के हो रे? धारणको अर्थ के हो रे? भण्डारण गर्नु, सञ्चित गर्नु, दिमागमा राख्नु, त्यो भनेको धारण गर्नु। अनि धारण गरेपछि धारण गरेको कुरा के गर्ने त? अब पुनः प्राप्ति गर्ने। पुनः प्राप्ति गर्ने भनेको प्रत्याह्वान गर्ने। त्यही पुनः प्राप्त, पुनः प्रयोग, प्रत्याह्वान, त्यो नै के हो त? स्मरण हो। पहिला सूचना प्राप्त गर्ने, त्यो प्राप्त सूचनालाई सङ्केतमा बदल्ने, सङ्केतमा बदलेपछि दिमागमा मेमोरीमा, माइन्ड मेमोरीमा राख्ने, अनि त्यसलाई सम्झिने, प्रत्याह्वान गर्ने, पुनः प्राप्त गर्ने, स्मरण गर्ने, त्यो नै स्मरण हो। यो चरण है त, यो चरण पनि सम्झिनु होला। अब स्मृतिका तत्त्वहरू, स्मृतिका तत्त्वहरू जसमा पहिलो रहेको छ सिकाइ वा स्थापना। अब यो त्यति इम्पोर्टेन्ट छैन है, मैले रातो पनि लाएको छैन त्यसैले है, यो चाहिँ अर्थ मात्र बुझ्नु होला है। सिकाइ वा स्थापना, सुरुमा हामीले स्मृति गर्नको लागि सुरुमा हामीलाई के हुनु पर्यो त? सिकाइ स्थापना हुनु पर्यो, मस्तिष्कमा अङ्कित हुनु पर्यो है, सिकाइ गर्नु पर्यो कि पहिला हामीले सिकाइ गर्नु पर्यो, सिक्नु पर्यो, पहिला सुरुमा स्मरण हुनको लागि सिक्नु पर्यो, दिमागमा आउनु पर्यो है। त्यसपछि धारण हुनु पर्यो, त्यो सिकेको कुरा के गर्नु पर्यो त? दिमागमा लामो समयसम्म भण्डारण गर्न सक्नु पर्यो है। भण्डारण गर्न के हो त? धारण हो, धारण हो, रिटेन्सन हो। अनि त्यो धारण गरिएको विगतका कुरा चाहिँ वर्तमानमा ल्याउन सक्नु के हो त? स्मरण हो, रिकल हो है। अनि वर्तमानको अनुभवलाई विगतको स्मृतिद्वारा चिन्ने, चिन्ने भनेको पहिचान हो, चिन्नु भनेको चाहिँ पहिचान हो, पुनः स्मरण गर्नु भनेको चाहिँ रिकल हो, अनि भण्डारण गर्नु भनेको चाहिँ धारण हो है। ल, यो सामान्य कुरा हो, यो परेन। अब स्मृति सुधारका उपायहरू, हामीले हाम्रो सम्झिने तरिका, मेमोरी गर्ने तरिका, मेमोराइज गर्ने तरिका, याद गर्ने तरिका चाहिँ कसरी सुधार गर्न सक्छौँ त? त्यो क्षमता कसरी बलियो बनाउँदै जान सक्छौँ भन्दा अति सिकाइ। एकछिन पढ्ने सर र पढ्ने अनि परीक्षा दिन जाने गऱ्यो भने त हामीले याद गर्न सक्छौँ? सक्दैनौँ, बिर्सिन्छौँ। त्यसैले त मैले भनेको तपाईँहरूको चाहिँ तयारी गर्दाखेरि, लाइसेन्स तयारी गर्दा, शिक्षक सेवा आयोग तयारी गर्दा होइन, पछि बिस्तारै एक महिना बाँकी हुँदा तयारी गर्छु नि, इक्जाम आउँदा तयारी गर्छु, के अरे इक्जामको फर्म खुल्दा फर्म भरेपछि तयारी गर्छु नि, विज्ञापन भइसकेपछि तयारी गर्छु नि भन्नुहुन्छ नि, त्यो खालको तयारीले अति सिकाइ हुँदै हुँदैन कि। किनभने बल्ल सबै कोर्स धेरै हुन्छ अनि कोर्स सबै चाहिँ बल्ल सकिया हुन्छ अनि इक्जाम आइसकेका हुन्छ। यसरी सर मात्र पढ्न पाउनुहुन्छ, त्यो अति सिकाइ भएन, रिभिजन गर्न पाउनु भएन, दोहोऱ्याइ तेह्रै पढ्न पाउनु भएन अनि याद गर्न सक्नु भएन है। त्यसैले पैसाको लोभ पनि होइन कि हामीले अगाडिबाटै होइन, जति लागोस् बरु अगाडिबाटै 4-5 महिना 5-6 महिना पढ्न सकियोस् कि। मेरो अनुभव पनि त्यही हो। मैले पहिलो पटक आयोग पढ्दाखेरि 5-6 महिना पढेकै हो मैले पनि है, 5-6 महिना कन्टिन्यू पढेकै हो। त्यो बेला त अझ छ नि 76 सालमा के भयो त भन्दाखेरि हाम्रो अहिलेको पाठ्यक्रम चेन्ज भयो होइन, 76 सालमा आयो, अहिलेको पाठ्यक्रम आयो। अनि पाठ्यक्रम आइसकेपछि बुकहरू बिस्तारै बजारमा आयो। अब क्लासहरू त त्यस्तो बेलामा अनलाइन क्लास यताउति भन्ने नै हुँदैन थियो होइन, फिजिकल क्लास भन्ने त कहाँ हुनु झन्, त्यो क्लासै हुँदैन थियो। अनि 78 सालमा मलाई त्यो बेला अझ के पनि भयो भन्दाखेरि होइन, त्यो अस्थायी करारमा चाहिँ जागिरको अवसर आयो, जबको अवसर आयो होइन। सो जबको अवसर आउँदाखेरि त्यो बेला चाहिँ कहाँबाट क्वेसन सोध्छ भन्दाखेरि आयोगको पाठ्यक्रम अनुसार भन्यो। अनि आयोगको पाठ्यक्रम हेरेको त्यो पाठ्यक्रम रहेछ होइन, अनि बुक किन्नै पर्ने भयो क्या त्यो बेलामा, त्यो एउटा अवसर हो होइन। बुक किनेर सर हेर्दाखेरि त्यही बुक अनुसार अब आयोग खुल्छ भन्ने हल्ला पनि आइरहेको थियो, तर आयोग गठन थिएन, आयोग गठन भएको थिएन। नयाँ आयोगको जुन अहिलेको पदाधिकारी हुनुहुन्छ नि मधुप्रसाद रेग्मी होइन, नन्द कुमारी महर्जन उहाँहरू हुनुहुन्छ नि, सो उहाँहरू चाहिँ आउनुभएको थिएन कि, आयोग पुरा भएको थिएन, त्यसैले आयोग खुलेकै थिएन कि। अनि बल्ल त्यो गठन प्रक्रिया पनि पुरा भयो होइन, अनि त्यसपछि आयोग खुल्ने कुरा चाहिँ सुनियो, त्यसपछि पढ्न थालेको हो नि त, आयोग खुलिसकेको थिएन नि। अनि वैशाखदेखि 78को वैशाखदेखि पढेको पुस माघतिर आयोग खुल्यो, अनि चैतमा परीक्षा भयो। हेर्नु त, त्यत्रो टाइम पढ्नुपर्ने भयो है। त्यसैले तपाईँहरूलाई पनि नयाँ कोर्स हो, नयाँ टपिक हुनसक्छ होइन। जिके भनेको कुरा जिके तपाईँहरूले पढ्नु भएको छैन, आइक्यू पढ्नु भएको छैन होइन, आइसिटी पढ्नु भएको छैन, लाइसेन्समा अलिअलि नलेज लिनु भएको छ, लाइसेन्सको जस्तो सामान्य नलेजले पुग्दैन भनेपछि अगाडिदेखि नै पढ्नुपर्छ। लाइसेन्समा पनि त थुप्रै कोर्स छ नि त होइन, अगाडिदेखि पढ्नुपर्छ, अति सिकाइ हुनु पर्यो कि। अनि बल्ल तपाईँले त्यो सिकाइले के गर्छ त भन्दा तल्लो त प्रावि तपाईँले तयारी गर्नुहुन्छ भने त्यसले निमाविलाई सहयोग गरेर हुन्छ, निमाविले माविलाई सहयोग गरेर हुन्छ होइन। त्यसपछि मावि निमावि त आफैले तयारी गरे पनि भइहाल्यो। ल, अति सिकाइले स्मरण बलियो बनाउँछ। स्पष्ट सिकाइ वा अर्थपूर्ण सिकाइ, पढ्ने बेलामा अल्छी मानी मानी पढ्यो भने स्मृति हुन्छ, सम्झिन सकिन्छ, सकिँदैन। स्पष्ट रूपमा सिक्ने कोसिस गर्नु पर्यो, अर्थपूर्ण तरिकाले सिक्ने कोसिस गर्नु पर्यो, बुझेर पढ्नु पर्यो। नयाँ ज्ञान पुरानो ज्ञानसँग सम्बन्धित बनाउनु पर्यो। ए मैले यो कलेजमा पढेको हो नि, कलेजमा यो भनेर पढाएको थिएँ, ए यही नै रहेछ भनेर कलेजमा पढेको कुरासँग मिलान गरेर पढ्नु पर्यो होइन। सङ्केत प्रयोग गरेर पढ्नु पर्यो। सङ्केत है, प्राय मैले गर्ने पनि यही टेक्निकहरू हो। सङ्केत भनेको फर्मुलाहरू बनाउने, बिसी बासी शनि कासु फर्मुलाहरू बनाउने है। नेमोनिक टेक्निकहरू युज गर्ने। नेमोनिक टेक्निक भनेको विभिन्न टेक्निकहरू, रमाइलो टेक्निकहरू प्रयोग गर्ने। जस्तै मैले अघि भर्खरै त्यो एउटा परिस्थितिमा सिकेको ज्ञान अर्को परिस्थितिमा प्रयोग गर्नु तलको मध्ये कसको परिभाषा हो भन्यो भने एउटा परिस्थितिबाट अर्को परिस्थितिमा सोरेर लाने, त्यसैले सोरेन्सन, यो खालको टेक्निक भने नि, यो भनेको निमोनिक टेक्निक हो कि। यस्तो टेक्निकहरू लगाउने होइन, विभिन्न रमाइलो टेक्निकहरू लगाउने है। बिचमा विश्राम लिँदै अभ्यास गर्ने। अभ्यास गर्ने भन्दैमा अति सिकाइ गर्नुपर्छ भन्दैमा एकै दिनमा सबै पाठ चाहिँ पढेर सकाउँछु भनेर चाहिँ पढ्न थाल्नुभयो भने एउटा पनि सम्झिन सक्नुहुन्न है। त्यसैले अर्थपूर्ण तरिकाले सबै पाठ पढ्ने, पछि रिभिजन गर्ने, सो बिचमा विश्राम लिँदै अभ्यास गर्ने काम गर्नु पर्यो होइन। रुचि र उत्प्रेरणा उत्पन्न गर्ने, रुचि पनि उत्पन्न गर्नु पर्यो। बिना रुचि कसरी पढ्न सकिन्छ होइन? रुचि चाहिँ छैन अनि बाध्य भएर मरिमरि अरूको लागि पढ्या जस्तो पढ्दा जस्तो पढ्यो भने केही पनि याद गर्न सक्दैन। अनि प्रेरणा पनि उत्पन्न गर्नु पर्यो, आफै उत्प्रेरित हुनु पर्यो कि मैले जसरी भए पनि लाइसेन्स निकाल्नुपर्छ, लाइसेन्स प्राप्त गर्नुपर्छ। लाइसेन्स प्राप्त गरिसकेपछि शिक्षक सेवा आयोग मैले लगातार पढ्नुपर्छ, बिचमा मैले ग्याप गर्नु हुँदैन। विज्ञापन खुले पनि नखुले पनि मैले लगातार पढ्नुपर्छ, जसरी भए पनि नाम निकाल्नुपर्छ, यसपालि शिक्षक थायी शिक्षक बन्नै पर्छ भन्ने खालको एउटा प्रेरणा चाहिँ आउनु पर्यो कि, अनि बल्ल स्मरण हुन्छ। अर्को PQ4R विधि, यो एउटा राम्रो विधि हो। यो विधिबाट पनि क्वेसन सोध्न सक्छ है। PQ4R विधिमा 4R मध्ये तलको कुन पर्दैन भन्ने खालको क्वेसनहरू सोध्न सक्छ। क्यूको अर्थ के हो भनेर सोध्न सक्छ हैन। ल, PQ4R विधिको प्रतिपादक थोमस र रोबिन्सन हुन् है, थोमस र रोबिन्सन हुन्। अब यो सरसर्ती हेरौँ, पी भनेको के हो? प्रिभ्यू। पी भनेको प्रिभ्यू, प्रिभ्यू गर्नु। जस्तै तपाईँले एउटा पाठ पढ्दै हुनुहुन्छ, मानौ सिकाई स्थानान्तरण भन्ने पाठ चाहिँ पढ्दै हुनुहुन्छ। त्यो पाठ पढ्नुभन्दा अगाडि प्रिभ्यू गर्ने। प्रिभ्यू गर्ने भनेको त्यो पाठमा कुन कुन टपिक छ, कुन कुन पढ्नुपर्ने रहेछ, सरर हेर्ने। तपाईँले नयाँ चाहिँ पाठ पढ्दै हुनुहुन्छ अनि सुरुवातबाटै केही नहेरिकन सुरुवातबाटै पढ्न थाल्नुभयो भने केही बुझ्दैन कि कहिले सकिने यो, अझै छ कि भन्दै त्यो पेज गर्दै पढ्नुपर्ने हुन्छ। त्यसैले पहिला नै के गर्नु पर्यो त, त्यो भित्र के के कन्टेन्ट छ त सरर हेर्नु पर्यो कि है। बाहिरबाटै हेर्ने, सबै भित्रको पढिरहनु पर्दैन होइन, सतही तरिकाले टक्क सरर हेर्ने कि, त्यसलाई प्रिभ्यू भन्छ, पूर्व अवलोकन, पूर्व समीक्षा गर्ने है। ल, सेकेन्डमा क्वेसन गर्ने, पाठको सम्बन्धमा क्वेसन गर्ने। त्यो प्रिभ्यू गर्ने बेलामै क्वेसन गर्ने कि, प्रिभ्यू गर्ने बेलामै क्वेसन गर्ने। त्यो भनेको के हो त, ए सिकाई स्थानान्तरणको परिभाषा अवधारणा भने रहेछ, त्यसपछि प्रकार भने रहेछ, प्रकार पनि पढ्नुपर्ने रहेछ, अनि त्यसपछि यससँग सम्बन्धित सिकाई स्थानका सिद्धान्तहरू पनि रहेछ, अनि यसलाई प्रभाव पार्ने तत्त्वहरू पनि रहेछ, अनि स्थानान्तरण राम्रो बनाउने तरिकाहरू पनि रहेछ। ए यति कुरा चाहिँ पढ्नुपर्ने रहेछ भनेर पहिला प्रिभ्यू बनाउँछौँ। प्रिभ्यू गरिसकेपछि अब क्वेसन सोध्ने, सँगसँगै प्रिभ्यू गर्दै जाँदा क्वेसन सँगसँगै गर्दा पनि भइहाल्यो होइन। सिकाई स्थानको अवधारणा रहेछ, सिकाई स्थान भनेको त यो होला नि, कि यो हो भनेर दिमागमा अलिअलि सोच्ने कि आफैले नआए पनि पहिला पढेको हल्का याद हुनसक्छ, अथवा पहिला कतै सुनेको हुनसक्छ, अथवा आफैले नेपाली अर्थ हो नि त, स्थानान्तरण भनेको ए स्थान परिवर्तन गर्ने होला, यसरी चाहिँ आफैले अर्थ निकाल्ने, प्रश्नहरू सोध्ने होइन। अनि स्थानको प्रकारमा चाहिँ स्थान एउटा स्थानबाट अर्को स्थानमा जाने, त्यसमा यो चाहिँ प्रकार हुन सक्ला होइन। आफूलाई नआए पनि प्रश्नहरू चाहिँ कल्पना गर्ने, कल्पनाशील प्रश्नहरू चाहिँ गर्ने, अनि बल्ल पढ्न थाल्ने हो। अब पढ्न थाल्ने 4R विधि सुरु हुन्छ। 4R, 4Rमा एउटा आर भनेको रिड, अर्को आर भनेको रिफ्लेक्ट, अर्को आर भनेको रिसाइट, अर्को आर भनेको recall. Reflect, recite, recall. Reflect भनेको पढेको कुरालाई अन्यसँग सम्बन्धित गरेर पढ्ने। सरी, माथिबाट पढौँ ल, रिडबाट पढौँ है त। रिड भनेको अन्डरलाइन गर्दै पढ्ने, पढ्ने बेलामा एकदमै ध्यान दिएर मेन इम्पोर्टेन्ट कुरालाई अन्डरलाइन गर्दै पढ्नु होला। तपाईँहरूले बुकलाई चाहिँ माया गर्ने खालको पनि हुन्छन् कोही साथीहरू होइन। म चाहिँ त्यस्तो गर्दिनँ कि म बुक पढ्ने बेलामा म बरु पेनले कोर्दिनँ, पेन्सिलले यति धेरै कोर्छु है, पेन्सिलले कोर्दै पढ्ने हो कि त कपीमा नोट बनाएर पढ्नु पर्यो होइन, कि त त्यही बुकमा चाहिँ अन्डरलाइन गर्दै नोट गर्दै त्यही चाहिँ नयाँ थप कुराहरू त्यही लेख्दै जानु पर्यो कि। जस्तै त्यहाँ मानव एउटा उसमा चाहिँ बुकमा पढ्दै जाँदा एउटामा के लेखेको छ, मानव सबैभन्दा ठुलो ग्रह बृहस्पति भनेर लेखेको छ भने, सबैभन्दा ठुलो ग्रह बृहस्पति लेखेको छ भने त्यसैको छेउमा सानो ग्रह पनि लेखिदिउँ न, याद हुन्छ कि हुँदैन? हुन्छ नि त। त्यसैको छेउमा चाहिँ सानो ग्रह बुध भनेर लेख्नुभयो भने ए ठुलो चाहिँ बृहस्पति, सानो चाहिँ बुध, तुलनात्मक रूपमा याद गर्न सकियो कि। सो मैले त्यसै गरी लेख्छु, मेरो बुकमा त्यस्तै हुन्छ, पेन्सिलले लेख्ने तर होइन, पेनले लेख्दा फोहोर देखिन्छ होइन, पेन्सिलले लेख्ने हो। त्यसै गरी अनलाइन पनि गर्दै जाने, मुख्य कुराहरू अनलाइन गर्दै जाने। त्यसो गऱ्यो भने पछि रिभिजन गर्ने बेलामा तपाईँको आँखा चाहिँ के त भन्दा ध्यान चाहिँ त्यही इम्पोर्टेन्ट कुरामा अनलाइन गरेको कुरामा जान्छ, अनलाइन गरेको मात्र रिभाइज गर्दा पुग्छ अनि याद हुन्छ, अनि समय पनि धेरै लाग्दैन। सेकेन्डमा रिफ्लेक्ट, पढेको कुरालाई अन्यसँग सम्बन्धित गरेर पढ्ने, अन्य कुरासँग सम्बन्धित गरेर पढ्ने, विगतमा पढेको कुरासँग सम्बन्धित गर्ने हो कि होइन। अनि पुनः दोहोऱ्याउने, रिसाइट, एकचोटि पढेर हुँदैन नि, फेरि पुनः दोहोऱ्याउने, दोहोऱ्याइ तेह्राइ पढ्ने, जति पटक पढ्दाखेरि बुझिन्छ त्यति पटक दोहोऱ्याउने, अनि पढेको कुरा सम्झिने कोसिस गर्ने। पढ्यो सकियो त्यस्तो होइन। आज मैले दिनभरि के पढेँ त, बेलुका एकछिन आधा घन्टा जति 15 मिनट जति यसो सम्झिने कोसिस गर्ने, होइन? अनि ठ्याक्क बिर्सेको जस्तो लाग्यो भने सिकाई स्थानान्तरणमा परावर्ती स्थानान्तरण पनि थियो। परावर्ती भनेको चाहिँ के हो, ठ्याक्कै मैले बिर्सेँ भन्ने खालको भयो भने तुरुन्त पल्टाएर हेरिहाल्ने, होइन? ए यो रहेछ भन्ने कुरा याद हुन्छ। यदि पुनः सम्झिने कोसिस गर्नुभयो भने ठ्याक्कै बिर्सेका कुराहरू पनि फेरि हामीले पल्टाएर हेर्न भ्याउँछौँ। त्यसो गऱ्यो भने त्यो कहिल्यै बिर्सिँदैन। ए भोलि हेराउला नि पर्सि हेराउला नि भन्नुभयो भने त्यो भोलि पर्सि त त्यो सम्झिन पनि सम्झिनुहुन्न छैन, सकिँदै जान्छ, त्यसपछि बिर्सिँदै जान्छ। ल, यी विधिहरू अपनाएर हामीले के गर्न सक्छौँ त, हाम्रो स्मृति क्षमतालाई सुधार गर्न सक्छौँ। ल, अब विस्मरण भन्ने कुरा छ। विस्मरण भनेको चाहिँ बिर्सिनु है, बिर्सिनु। यो बिर्सिनु भन्ने कुरा चाहिँ हामी भोलि हेर्छौँ है। आजलाई यति मात्र गरौँ। स्मरण भनेको सम्झिनु, विस्मरण भनेको बिर्सिनु है। ल, सांवेदिक र चेतना भनेको एउटै हो भन्नुभएको छ, एउटै हो। सांवेदिक स्मृति र चेतनात्मक स्मृति भनेको एउटै हो है। त्यसैले त एउटै ठाउँमा राखेको, सांवेदिक वा चेतनात्मक भनेर। कुनको प्रकार देखाउने भन्नुभएको? स्मृतिको प्रकार। ल, चेतनात्मक स्मृति, सांवेदिक स्मृति त्यो छोटो समयको हुन्छ, सबैभन्दा छोटो है। हाम्रो चेतनशील के त भन्दा ज्ञानेन्द्रियहरूले पहिलो पटक प्राप्त गरेका स्मृतिहरू, पहिलो पटक ग्रहण गरेका स्मृतिहरू चेतनात्मक हुन्छ। त्यो हामी एकछिन सम्झिन्छौँ, भोलिपटक टक्क बिर्सिन्छौँ है। अनि अर्को लघु स्मृति, लघु स्मृति भनेको चाहिँ सांवेदिक स्मृति भन्दा अलिकति लामो समयको हुन्छ है, अलि लामो समय बस्छ, तर लघु के अरे दीर्घ स्मृति जस्तो लामो समय चाहिँ याद हुँदैन है, छोटो समयको लागि बसिरहन्छ। यसलाई कार्य स्मृति पनि भन्छ। काम गरिरहँदा सम्झिने, काम गर्न छोड्यो भने बिर्सिने। दिमाग एक्टिभ गराएर दिमागले सम्झिने कोसिस गर्यो भने, धेरै प्रयास गर्यो भने सम्झिने, नत्र प्रयास गरेन भने नसम्झिने, त्यस्तो खालको हुन्छ। अनि त्यसपछि दीर्घ स्मृति, दीर्घकालीन भनेको चाहिँ टक्क चाहिने बेला याद भइहाल्ने, चाहिने बेला प्रयोग भइहाल्ने, के हो रे भनेर सम्झिरहनु नपर्ने, त्यो चाहिँ के हो त? दीर्घ स्मृति हो। स्थायी हो, यो स्थायी हुन्छ यो चाहिँ है। जस्तै हामीले कुनै पनि सिप सिक्यो भने होइन, त्यो सिप हामीले कहिले पनि बिर्सिन्नौँ। जस्तो टेलरिङ होइन, निटिङ एन्ड के भन्छ, सिलाइ बुनाइ है, कटिङ एन्ड निटिङ है, सिलाइ बुनाइ कटाइ होइन, हो त्यो सिप एउटा सिप हो होइन। त्यो सिकिसकेपछि कहिले बिर्सिँदैन नि त होइन। त्यो खालको चाहिँ सिपलाई के भन्छ त, सिप सिकाइलाई चाहिँ के भन्छ त, स्मृतिलाई दीर्घ स्मृति, लामो समयसम्म सम्झिने दीर्घकालीन स्मृति, लङ टर्म मेमोरी भन्छ। सर पछि हामीले प्रिमावि प्रावि फर्स्ट पेपर पढ्दा कति पैसा लाग्छ भन्नुभएको छ। हामीले फी कम गरेका छौँ है। अब अरू ठाउँमा तपाईँहरूले यसो चाहिँ बुझ्नुहुन्छ भने अब त्यहाँ बढी नै हुन्छन् होइन। अब मैले तपाईँहरूलाई।